Okay, first of all, welcome to my podcast, Swastima.
Thank you so much.
One more time.
One more time again.
र यस्तो सो मेनी टाइम्स होस् भन्ने पनि इच्छा छ मलाई फेरि, हुन्छ नि।
Hopefully वर्षौँ वर्षसम्म, बुढी हुँदासम्म पनि होइन।
यस, त्यो एउटा ओ my God, okay, बुढी हुँदासम्म पनि मलाई स्वस्तिमाको एक खालको सपोर्ट भइराखोस् भन्ने आशा चाहिँ छ फेरि।
सेम here, तपाईँको साइडबाट पनि।
Thank you so much for coming first of all त।
Thank you so much.
र बसन्त रिलिज हुने छेकोमा हामी ठ्याक्कै यो कुराकानी गर्ने अवसर जुरेको छ होइन। लाइफको 27-28 वसन्त पार गरिसक्नु भएको छ होइन। कस्तो भयो 27-28 वर्षको यो बसन्त चाहिँ यात्रा?
लाइफको रमाइलो भइरहेछ अहिलेसम्म। रमाइलो कुन सेन्समा भन्दाखेरि राम्रो राम्रो कुराले गर्दाखेरि मात्रै रमाइलो राम्रो होइन कि लाइफमा उतार चढाव भएर राम्रो कुरा पनि भएर नराम्रो कुरा पनि भएर लाइफको हुन्छ नि त्यो अप्स एन्ड डाउन्सले गर्दा रमाइलो, not because up up भएर फेरि रमाइलो भइरहेछ लाइफ भन्दाखेरि अरूले हेर्दाखेरि चाहिँ राम्रो मात्रै छ यसको लाइफमा, त्यही भएर रमाइलो त रमाइलो भयो भन्ने पनि हुनसक्छ।
या।
तर त्यो होइन कि म चाहिँ पोजिटिभ एन्ड नेगेटिभ दुइटालाई यो एजसम्म आइपुग्दा चाहिँ एटलिस्ट मेबी फ्यु इयर्स अगाडि यो सोच्दैन थियो होला, तर यो एजसम्म आइपुग्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि पोजिटिभ नेगेटिभ दुइटै कुराले इक्वली इम्ब्रेस गर्ने भएको भएर इम्ब्रेस गर्नुपर्छ भन्ने त्यो मच्योरिटी आइसकेको भएर चाहिँ रमाइलो छ लाइफ, रमाइलो भएको छ एटलिस्ट अहिलेसम्म चाहिँ जस्तो लाग्छ।
स्टार्टिङमै मैले यो क्वेसन किन राखेँ भने रिसेन्टली एउटा पोस्ट गर्नुभएको थियो कि तपाईँले होइन, जस्तो के भन्छ, यी आँखाले धेरै सपना देखे, केही पुरा भए केही बाँकी भन्ने थियो नि त होइन। त्यो एउटा क्युट चाइल्डहुडको फोटो पनि थियो नि त होइन। साँच्ची नै देखेको सपनाको लागि तपाईँले हार्डवर्क गर्नुभयो भने ती सपनाहरू अचिभ गर्न सकिँदो रहेछ भन्ने एउटा इक्जाम्पल पनि हो जस्तो लाग्छ कि मलाई तपाईँ।
होइन, डेफिनेटली मान्छेहरूको I think power भने त्यही त होला नि होइन, आफ्नो आफ्नो सपनाहरू पुरा गर्न सक्ने हामीसँग त्यो पावर छ। सो सबै सपना पुरा नहोला नि, तर वरिपरिका आफूले सोचेका कुराहरू हुन्छ नि त्यो त डेफिनेटली हुन त अब के के सोच्छौँ हामी लाइफमा होइन, तर सोच्ने बित्तिकै पुरा हुने त होइन, तर त्यो सपनाको लागि काम गर्नुभयो, त्यो सपनाको लागि तपाईँले एफर्ट लगाउनु भयो भने, त्यो सपनाको लागि तपाईँले साँच्चीकै काम गर्नुभयो भने त पुरा भइहाल्छ नि, गर्नै पर्छ।
Yeah. Yeah, hard work त गर्नै पर्ने हुन्छ नि त होइन। कहिले पनि फल चाहिँ आफै आएर टप्पा हातमा बस्दैन भन्ने।
सोच्ने बित्तिकै कुरा पुरा हुन्छ, सपना देख्ने बित्तिकै पुरा हुन्छ भन्ने त होइन, तर सपना देखेर त्यसको लागि काम गर्नुभयो भने, त्यसको लागि वर्क गर्नुभयो भने त डेफिनेटली पुरा भइहाल्छ नि।
या, मान्छेले देख्दाखेरि त होइन, जस्तो स्वस्तिमाको करियर वाउ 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 नै छ भन्ने छ नि त होइन, राम्रो मात्रै छ भन्ने छ नि त, अघि पनि तपाईँले भन्नुभयो नि जस्तो। तर त्यस्तो हुँदैन कि मान्छेको इनर साइडमा चाहिँ केही न केही इमोसनल स्ट्रगलहरू चाहिँ भइरहेको छ भन्ने हुन्छ नि त। त्यो चिजहरू चाहिँ कतिको फिल गर्नुहुन्छ कम्पेरिटिभली प्रोफेसनल, पर्सनल, आफ्नो इमोसनल पार्टलाई हेर्दाखेरि?
होइन, सबैको लाइफमा त्यही नै हो, grasses are always green on the other side भन्छ नि। अरूले हेर्दाखेरि चाहिँ अरूको लाइफ एकदमै भरिभराउ, एकदमै कलरफुल, चकाचक देखिन्छ होइन, तर आफ्नो लाइफ चाहिँ आफूलाई अलिकति हार्डसिप्सहरू भएको, अलिकति उतार चढाव लाग्छ किन आफूले त्यो फेस गरे हुन्छ नि त होइन, त्यो दुःखहरू आफूले फेस गर्नुपर्छ।
चकाचक होइन।
त्यही भएर आफूलाई चाहिँ मेरो लाइफमा मात्रै उतार चढावहरू छ, मेरो लाइफमा मात्रै हार्डसिप्सहरू छ जस्तो लाग्छ। तर सबैको लाइफमा त्यही हो नि। मेरो करियरमा पनि मैले मेरो पोजिटिभ्सहरू मात्रै देख्नुहुन्छ धेरैजनाले, तर त्यसको नेगेटिभ साइड्सहरू मैले मात्रै फेस गरेर हुन्छु।
Yeah.
त्यही भएर त्यो सायद धेरै अट्याचमेन्ट मलाई हुन्छ त्यो नेगेटिभ नभनौँ, तर स्याड साइडहरू होइन, त्यो साइड्सहरू चाहिँ लाइफमा पनि त्यही त हो नि।
Yeah.
तर त्यो भनिराख्दाखेरि चाहिँ कतिजनाले भन्नुहुन्छ कसैसँग तपाईँ लाइफ स्विच गर्न चाहनुहुन्छ भने या तपाईँले कसैसँग करियर स्विच गर्न चाहनुहुन्छ भने चाहिँ कोसँग भनेर भन्नुहुन्छ, म त सायद कोहीसँग पनि गर्दिनँ होला। Not because मेरो लाइफ एकदमै पूर्ण, मेरो लाइफ एकदमै कलरफुल, मेरो लाइफ एकदमै पर्फेक्ट भएर होइन कि मलाई के चाहिँ थाहा छ भन्दाखेरि मैले जति अरूको लाइफ कलरफुल देख्छु, उनीहरूको लाइफमा पनि त्यत्तिकै हार्डसिप्सहरू छ, त्यत्तिकै स्याडनेसहरू छ, त्यत्तिकै डार्क छ होइन।
Darkness पनि हुन्छ। या
सो बरु मैले जति एक्सपिरियन्स गरेको छु मेरो डार्कनेसहरू त्यही नै ठिक छ जस्तो चाहिँ लाग्छ।
या फेरि यो कुरा त्यस्तो पनि हो नि त, हाम्रो लकमा हाम्रो पार्टमा जति डिजर्भ गर्न लेखेको छ त्यति नै पाउने हो नि त होइन।
त्यति नै हो सब डेफिनेटली।
अर्काको देखेर त कहिले पनि हुँदैन नि त। देखेको र के भन्छ देखासेखी गर्दाखेरि मान्छेले जहिले पनि दुःख पाउँछ भनेर भन्छ नि।
अहिले मान्छेले धेरै दुःख पाउने सायद त्यसले गर्दा पनि, दुःख भन्दा पनि खुसी नहुने चाहिँ अहिले चाहिँ रिसेन्टली हाम्रो सोसियल मिडियाको जबदेखि बुम भयो तबदेखि मान्छेहरू देखिँदा अरू चाहिँ ह्याप्पी देख्छौँ, हामीले आफूलाई चाहिँ एकदमै स्याड बनाउँछौँ अहिलेको।
एक्ज्याक्टली। हो हो हो, झन्
अनि एकदमै यो चाहिँ म चाहिँ आफूलाई एकदमै प्रिपेयर गर्ने हुन्छ नि, मेन्टल्ली म आफूलाई ह्याप्पी बनाउने एउटा प्रोसेस भने चाहिँ, प्रोसेस भन्दा पनि एउटा मन्त्र जस्तो भनौँ न, म कन्सियसली आफ्नो माइन्डलाई भन्छु कि यो अहिलेको युग भने यस्तो युग हो, तपाईँले सबैलाई ह्याप्पी देख्नुहुन्छ सिवाय आफू, तर सबैजना स्याड हुन्छ क्या अहिले।
या
भनेको स्याड त सबैजना कुनै न कुनै पोइन्टमा हुन्छ, तर त्यो स्याडनेस तपाईँले देख्नु हुँदैन, ह्याप्पियर साइड मात्रै देखाउनुहुन्छ।
हो हो हो, या
किनकि सोसियल मिडियामा सबैजनाको हामीले ह्याप्पियर साइड मात्रै देख्छौँ, दुःख या भनौँ स्याडनेस, त्यो डार्कनेस देख्दैनौँ नि त। अनि हामीलाई चाहिँ सबैको लाइफ पर्फेक्ट छ, मेरो लाइफमा त किन यस्तो छ भने जस्तो लाग्छ, ए मेरो सबै रिलेसनसिप यस्तो राम्रो छ होइन, इक्जाम्पलको लागि मेरो मात्रै किन यस्तो छ भनेर Question.
मेरो मात्रै छैन। Yeah.
मेरो पोइन्टमा थियो कि लाइफमा एकजना भनौँ न एउटा जोडीकै कुरामा चाहिँ मलाई यिनीहरूको जोडी कस्तो पर्फेक्ट होला, किनकि मैले सोसियल मिडियामा देख्थेँ कस्तो पर्फेक्ट जोडी, या भनौँ मैले अलिकति इमेच्योर हुँदाखेरि मेरो पार्टनर पनि यस्तै भइदियो हुन्थ्यो नि जस्तो लाग्थ्यो कि एउटा पोइन्टमा।
After म्यारेजकै कुरा हो?
आफ्टर म्यारेज मनाले त्यो ठुलो कुरामा होइन कि सानो सानो कुरामा उसले पनि यस्तै भयो गरे हुन्थ्यो नि भने जस्तो लाग्थ्यो होला कि।
अँ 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 अँ।
तर म पछि मैले उनीहरूलाई क्लोजली चिनिसकेपछि यति धेरै इस्यु मैले oh my God, thank God मेरो पार्टनर मेरो पार्टनर जस्तै छ हुन्छ नि, he is what he is भने जस्तो नि।
Problem. Oh my God. Yeah.
त्यो आफूसँग जे छ त्यो कुरामा इम्प्रेस गर्नु, त्यो कुरालाई इम्प्रेस गर्नु, त्यो कुरालाई एक्सेप्ट गर्नु त्यो एकदमै जरुरी छ। तपाईँलाई अरूको लाइफको त्यो डार्कनेस, अरूको लाइफको स्ट्रगल अनि पछि त्यो थाहै हुँदैन कि।
हो। हो।
अनि हामी चाहिँ अरूको हेरेर देखासेखी गर्छौँ, स्पेसली अहिलेको युगमा चाहिँ त्यो चाहिँ एकदमै गर्नु हुँदैन।
यो चाहिँ मैले पनि एकदमै धेरै एक्सपिरियन्स गरेको कुरा के, जति अरूको स्टोरी सुन्दै गयो, जति अरूको एक्सपिरियन्स सुन्दै गयो, जति अरूको लाइफस्टाइल बुझ्दै गयो, त्यो बुझ्दै जाँदाखेरि चाहिँ I'm blessed भन्ने फिल हुँदो रहेछ कि अलवेज।
बल्ल थाहा हुन्छ डेफिनेटली। अहिले चाहिँ स्पेसली सोसियल मिडियामा सबैजनाको झकी झकाउ होइन, गुड साइड मात्रै देख्छौँ नि त।
Yeah.
अनि तर त्यही मान्छे कतिजना मान्छेहरू मैले देखाएको छु कि मिडियाकै वरिपरि काम गर्ने, not necessarily एक्टर्सहरू नै या Directors, तर मेकअप आर्टिस्ट पनि हुनसक्ला जो कोही पनि।
Yeah. हो।
इक्जाम्पलको लागि मैले रिसेन्टली देखेको बाहिरबाट हेर्दाखेरि कस्तो ओ my God उसको लाइफ कस्तो पर्फेक्ट, मैले एउटा सर्टेन टाइम पछि थाहा पाएँ कि बिचरा डिप्रेसनमा रहेछ कि भनेको हामीलाई थाहै हुँदैन कि मान्छेको लाइफमा के भइरहेछ।
Oh my God. हो।
हामी जसको गुड साइड मात्रै हेरेर हामी कति ओहो मेरो पनि यस्तै भयो हुन्थ्यो जस्तो लाग्छ, तर आफूसँग जे छ त्यो कुरालाई एकदमै इम्प्रेस गर्न जरुरी छ।
मैले एउटा कुरा जस्तो अब तपाईँ काममा यस्तो मजाले एक्टिभली लागिरहनु भएको हुन्छ, यस्तो पोजिटिभली लागिरहनु भएको हुन्छ, मलाई लाग्छ अलवेज पोजिटिभ इनर्जी क्यारी गर्ने मान्छे हो स्वस्तीमा होइन, कामको लागि त स्पेसली हो होइन। कुनै टाइममा मोरल डाउन हुन्छ कि हुँदैन होला भन्ने चाहिँ मेरो पर्सनल क्वेसन है।
मोरल डाउन भन्नाले अनि सानो सानो सिचुएसनले सर्टेन टाइमको लागि चाहिँ हुनसक्ला होइन, तर त्यस्तो मलाई कामलाई अफेक्ट गर्ने गरी फेरि मेरो यस्तो छ कि अहिले मलाई रिसेन्टली अहिले सर्टेन इयर्स भयो मेरो अटेन्सन स्प्यान एकदमै छोटो भएको छ कि यो सोसियल मिडियामा धेरै स्क्रोल गर्ने बानीले गर्दा पनि त्यो। अब म अरूलाई सुनाउँदाखेरि अब मैले मेरो भाइहरू पनि सेयर गर्छु कि मेरो अटेन्सन स्प्यानले गर्दाखेरि फाइदा पनि भएको छ, तर त्यो अब मेन्टली हेर्ने भने त त्यो राम्रो होइन, तर कामको लागि चाहिँ किन फाइदा छ भन्दाखेरि हाम्रो करियरमा त भनौँ न अब हाम्रो काममा त यति धेरै नेगेटिभ कुराहरू हुन्छ होइन, त्यो कुरालाई सधैँ होल्ड गरेर राख्यो भने त कस्तो गाह्रो हुन्छ नि त, मतलब त्यसले त धेरै कुरामा अफेक्ट गर्छ अरू कुरामा पनि।
हो।
त्यो अटेन्सन स्प्यान छोटो हुँदाखेरि चाहिँ एकछिनको लागि त्यो प्रब्लम हुन्छ, त्यसपछि फेरि स्विच भएर अर्को मुडमा जान सजिलो हुने रहेछ क्या। अनि मेरो अहिले चाहिँ त्यो रिसेन्टली राम्रो त होइन, तर अटेन्सन स्प्यान छोटो भएको भएर त्यस्तो खासै मलाई ह्याम्पर गर्ने चाहिँ लङ टाइमलाई ह्याम्पर गर्दैन।
लङ टाइम ह्याम्पर गर्दैन।
अनि त्यस्तो मोरली डाउन भनेर चाहिँ टचवुड कामलाई लिएर चाहिँ त्यस्तो भएको छैन जस्तो लाग्छ अहिलेसम्म। अब सर्टेन एउटा केही सिचुएसनले गर्दाखेरि किन भइरह होला यस्तो, यस्तो नभए हुन्थ्यो भन्ने त हो नि, तर ओभरअल मेरो म एकदमै डाउन भएँ, मलाई आज कामै गर्नु मन छैन भन्ने त कहिले पनि अहिलेसम्म टचवुड अहिलेसम्म चाहिँ भएको छैन।
या त्यो इनर्जी चाहिँ अलवेज फिल हुन्छ कि एकदमै एक्टिभ होइन, कुनै टाइम लाग्दैन आज त दिनभरि घरमा सुत्दिन्छु म भन्ने खालको, कामै स्किप गरेर अथवा कुनै काम पेन्डिङ I mean shift गरेर अर्को डेको लागि राखेर।
सुटिङहरू चाहिँ हुँदैन, तर मिटिङ्सहरू चाहिँ मैले गर्छु वान्स इन अ वाइल। मलाई घरमा वान्स इन अ वाइल जस्तै एक महिनामा एकचोटि भनौँ न, 3-4 महिनामा एकचोटि चाहिँ आज चाहिँ म घरमा दिनभरि सुत्छु भनेर मिटिङ्सहरू छ भने म मिटिङ्स चाहिँ सार्न पाइयो नि त होइन, लाइक जेनरल मिटिङहरू, किनकि हाम्रो सुटिङहरू भएको बेला त्यो मिटिङहरू चाहिँ पाइलअप भइरहेको हुन्छ नि त।
या
अनि कसैसँग भेट्नुपर्ने बेलामा चाहिँ मेरो आज यस्तो यस्तो भयो, अलिकति लाइक अलिक इस्यु छ भनेर एक दिनभरि सुतेको सुत्छु, तर म अनि जब 4-5 बज्छ नि, ड्याम मेरो आज कस्तो डे वेस्ट भयो, मलाई कस्तो आज मैले किन केही पनि गरेन, कस्तो वर्दी चाहिँ भएन आजको दिन भने जस्तो लाग्छ।
एक्सक्युज गर्न चाहिँ पाएँ।
अनि फेरि म यस्तो चाहिँ सोच्नु हुँदैन, आफ्नो लागि पनि कहिलेकाहीँ टाइम निकाल्नुपर्छ। मेबी मेरो बडी थाकिरहेको थियो होला, त्यही भएर मलाई रेस्ट गर्नु मन थियो होला भन्ने जस्तो लाग्छ। अनि तर एकदम गिल्टी प्लेजर जस्तै हो, मलाई एकदम गिल्ट हुन्छ इभिनिङतिर चाहिँ फेरि
कहिलेकाहीँ त साँच्चै नै बडी थाक्छ पनि कि तपाईँ दिमागले काम गर्न चाहनुहुन्छ भने ज्यान थाकेको हुन्छ र ज्यानले काम गर्न चाहेको बेला पनि कहिलेकाहीँ दिमाग पनि थाकेको हुन्छ, त्यो चाहिँ इक्वल्ली भइरहेको हुन्छ।
एक बडी त दिमाग थाक्छ हो, ट्रु ट्रु। अनि जब बरु शरीर थाक्दाखेरि के हुँदैन, दिमाग थाक्यो भने चाहिँ फेरि काम गर्नु एकदमै गाह्रो हुन्छ कि।
हो, एकदमै भारी फिल हुन्छ नि त होइन।
त्यो अब हुन्छ नि, हाम्रो बडीलाई नै कन्ट्रोल गर्ने, चलाउने नै दिमाग हो जस्तो लाग्छ कि मलाई, रिमोट नै यही हो जस्तो फिल हुन्छ कि होइन?
दिमाग हो, सिपियु
साँच्चै हो, दिमागलाई जस्तो बनायो त्यस्तो नै हुने हो नि त, सबै चिजहरू दिमागले नै ड्राइभ गर्ने हो नि त हरेक कुराहरू चाहिँ होइन।
हो, डेफिनेटली।
घरमा बस्दाखेरि चाहिँ सुत्ने मात्र हो कि अरू केही घरेलु काम गर्ने बानी लागेको छ आजकल?
म घरमा छैन, मेरो सुत्ने मात्रै हो। म घर बस्यो भने सुत्ने मात्रै हो। तपाईँ मैले मेरो काम गरेन भने के काम गर्छ भनेर कसैले सोध्दैन, म केही पनि गर्दैन कि अरू काम।
काम गरेन भने केही पनि गरेन, गऱ्यो भने सबै गऱ्यो टाइपको हो क्या?
होइन भन्नाले मेरो काम के जुन जब छ नि, मेरो जब बाहेक अरू के काम गर्छ भनेर सोध्यो भने म केही पनि गर्दैन, सुत्ने र मेरो जबमा म 4 बजी उठ्नु पऱ्यो भने म उठ्न सक्छु, 1 बजी 2 बजीसम्म खट्नु पऱ्यो भने म खट्न सक्छु, 72 घन्टा काम गर्नु पऱ्यो कन्टिन्युसली भने म गर्न सक्छु। तर त्यो बाहेक के काम गर्छ भनेर सोध्यो भने मैले केही पनि काम गर्दैन, not at all.
Nothing. You made for it. That's why.
त्यो फेरि अलिक बच्चादेखि पनि त्यही काम गर्ने भएर पनि होला, घरेलु कामको लागि चाहिँ म अलिकति Zero नै हो, जिरो नै हो
Yeah. Zero. अलिकति होइन, जिरो नै हो मैले त अनुसार होइन। र फेरि यस्तो भयो, जान्ने भएदेखि, बुझ्ने भएदेखि, मच्योर भएदेखि नै यही प्रोफेसनमा एक्टिभली लागेको भएर पनि
भयो। अनि अल्छी पनि छ घरको काम गर्नलाई चाहिँ। म घर भयो भने चाहिँ सुत्ने मात्रै हो मेरो काम।
यस्तो एक्टिभ भएको मान्छे त्यतिको अल्छी हुनु पनि स्वाभाविक हो, किनकि बाहिरै थाकेर गएको हुन्छ नि त।
तर यस मैले धेरैजना जो मिडियामा काम गर्नुहुन्छ उहाँहरूलाई मैले सोद्धाखेरि के गर्नुहुन्छ घरमा, कसैले तर म्याक्सिमम् नम्बर अफ एक्टर्सहरूलाई मैले सोद्धाखेरि चाहिँ यो काम बाहेक घरमा के गर्नुहुन्छ भने कसैले गर्नु नै हुँदैन रहेछ धेरैजना। अस्ति पनि दिव्य दाईसँग हामी हरिबहादुरको जुत्तामा सँगै स्क्रिन सेयर फिल्ममा काम गराएको थियो, अनि दाईसँग हामी एकछिन त्यो सुट भइरहेको बेला फ्री टाइममा दाईसँग बसिरहेको थियो। अनि दाई तपाईँ हेर्दाखेरि त त्यो अलिकति हुन्छ नि, त्यस्तो देख्नुहुन्छ नि त, घरमा पनि त्यतिकै एक्टिभ हुने खालको जस्तो। मैले के गर्नुहुन्छ, म र दाईको वाइफ, दाईले भन्नुभयो कि म र मेरो वाइफ हामी काम भएन भने दिनभरि सुत्ने हो भनेर भन्नुभएको थियो कि।
Oh my God.
भनेको सबैजना म्याक्सिमम् मान्छेहरू त्यस्तै हुँदो रहेछ।
सायद है, म एकदम धेरै सुत्ने भएको छु हिजो, सायद वेदरले हो कि जस्तो लागिरहेको छ। म हिजो अस्ति 3 दिन सुतेको रेगुलर घरमा, आफै अल्छी भयो कि।
वेदरलाई दोष नदियो भए।
तर कहिले के हुन्छ, क्लाइमेट चेन्ज हुँदाखेरि पनि त्यो बडी पनि
अनि क्लाइमेटले त त्यो ट्रिगर गर्छ नि, कहिले काहीँ यस्तो पानी परिरहेको हुन्छ अनि कस्तो ग्लुमी वेदरमा आज चाहिँ सुतेर पुरा चाउचाउको झोल खाने खालको वेदर जस्तो लाग्छ नि होइन, त्यस्तो खालको त वेदरले त एकदम
या हो त, हो त। अनि चिया खाने मन नलागेको चिया पनि त्यस्तो मौसममा खान मन लाग्छ नि।
खान मन लाग्छ। वेदरले त मुडलाई कस्तो मजाले ट्रिगर गर्छ नि।
ओके, वेदरले चाहिँ सुटको टाइममा चाहिँ कतिको हुन्छ नि प्रभाव पार्छ, कस्तो खालको मोड?
एकदमै मलाई त एकदमै धेरै, म पर्सनली पनि मलाई घाम लाग्दाखेरिको जुन एउटा मुड हुन्छ अनि ग्लुमी हुँदाखेरिको मुड एक्कासी कहिलेकाहीँ तपाईँ ठ्याक्क बादल लगाइरहेको हुन्छ नि, एक्कासी घाम लाग्छ नि मजाको, त्यत्तिकै मेरो मुड स्विच भइहाल्छ कि। मलाई त घाम त्यति मनपर्छ भनेको सनी उज्यालो अनि लाइट समर भन्ने बित्तिकै म यत्तिकै ह्याप्पी हुन्छु कि।
उज्यालो मनपर्छ।
अनि चिसोमा सुट गर्नु पऱ्यो भन्यो भने चाहिँ मेरो 2-3 दिनदेखि मलाई अब चिसोमा सुट गर्नुपर्छ, स्पेसली चिसोमा आउटडोर नाइट, त्यो एउटै कुरा पऱ्यो भने चाहिँ म 3 दिनदेखि कसरी गर्ने त्यहाँ सुट।
गाह्रो हुन्छ।
अनि तर गर्मी भयो भने म 45 डिग्रीमा पनि म सुट गर्न सक्छु होला कि।
Oh my God.
त्यस्तो एकदमै धेरै अफेक्ट गर्छ रातिको सुट, जाडोको हुनु पऱ्यो। स्पेसली हामी केटी मान्छेहरूको चाहिँ एक्ट्रेसेसहरूको युजली अलिक ड्रेसहरू पनि त्यस्तै भइरहेको हुन्छ नि त।
हो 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 हो
अनि सङ्ग्सहरूमा पनि केटाहरूले ज्याकेट लगाएर आउँछ, केटीहरूको गाउन हुन्छ, open everything, so glamour अनि मलाई त एकदमै गाह्रो हुन्छ चिसोमा त।
हो, देखिनुपर्ने भन्ने प्रेसर, त्यो चिज चाहिँ प्रेसर फिल हुन्छ कहिलेकाहीँ। जस्तो केटी मान्छे चाहिँ एक्ट्रेस चाहिँ ग्ल्यामर देखिनुपर्छ, अलिकति ओपन हुनुपर्छ भन्ने हुन्छ नि, त्यही पनि गेटअपको हिसाबमा पनि होइन, त्यो चिज चाहिँ प्रेसर फिल हुन्छ कुनै टाइम, लाइक कम्पेरिटिभली केटाको तुलनामा?
यस्तो हुन्छ, मैले गर्ने क्यारेक्टर्सहरू चाहिँ प्रायः अब एकदमै कमै त्यस्तो छ फिल्मकै सङहरूमा युजली, एक्सक्युज मी, युजली त्यस्तो हुने हो नि त, एक्सक्युज मी।
It's okay.
So फिल्मको सङ्ग्सहरू मेरो त्यस्तो अब धेरै त्यस्तै खालको छैन, बरु मैले अलिक लोक प्याटर्नको सङ्ग्सहरू गर्ने भएको भएर त्यस्तै खालके छ। त्यस्तो प्रेसरै त फिल हुँदैन कहिलेकाहीँ, त्यस्तै खालके त्यो पनि एउटा क्यारेक्टरै हो होइन, त्यो क्यारेक्टर गर्नको लागि त्यो दुःख गर्नुपर्छ भन्ने जस्तो लाग्छ। अब मैले एउटा सर्टन अर्को क्यारेक्टर गर्दा जति एप्रिसिएट गर्नुहुन्छ या जति हामी ओ यो क्यारेक्टरको लागि यति मिहिनेत गऱ्यो भने त्यो पनि एउटा खालको क्यारेक्टर, एउटा सिनेमेटिक एक्सपिरियन्स दिने त हो नि अडियन्सहरूलाई। सो मैले त्यसलाई चाहिँ नराम्रो या त्यो प्रेसर त्यसलाई भन्ने चाहिँ त्यसरी चाहिँ लिँदिनँ। त्यो पनि एउटा सिनेमेटिक एक्सपिरियन्स हो, अडियन्सलाई एउटा दिने एक्सपिरियन्स त हो नि।
Yeah. फेरि क्यारेक्टरको कुरामा तपाईँ कहिले पनि नो कम्प्रोमाइज भन्ने मान्छे हो नि त होइन। क्यारेक्टर एउटा चुज गर्यो भने चाहिँ त्यसलाई 100% नै दिने भन्ने हुन्छ नि त होइन।
सकेसम्म सकेसम्म
र एकदम राम्रो ग्रोथ छ नि त, जस्तो मैले जिरोबाटै देखाएको हो नि त, इभन यहाँ नआउँदादेखि नै देखा हो, कलेजमै देखा हो, स्टिल रिमेम्बर हुन्छ नि, पिङ्क कलरको जुत्ता चाहिँ म कहिले बिर्सिनँ कलेजमा होइन।
नआउँदाखेरि है कलेजमा के त
केटाहरूले केटा हुन्थ्यो नि त। अनि
हामी थापाथली इन्जिनियरिङ क्याम्पसमा, बाई the way, म आउँदा तपाईँ पास आउट भइसक्नु भएको थियो
होइन, एक वर्ष म थर्ड इयरमा थिएँ।
है, डिप्लोमा थर्ड इयर हो।
यस,
थापाथली इन्जिनियरिङ क्याम्पसमा म आर्किटेक्चर पढ्दा तपाईँ के भन्नुहुन्थ्यो?
म इलेक्ट्रोनिक्स।
इलेक्ट्रोनिक्सको थर्ड इयरमा, म फर्स्ट इयरमा।
या, अनि भन्दै भन्दै थियो कि केटाहरूले सायद तपाईँ त्यति बेला मिस टिनको तयारी गर्दै हुनुहुन्छ जस्तो लाग्यो कि मलाई।
थर्ड इयरमा हुँदा मात्रै हो मैले तयारी गरेको।
कसरी भन्यो मोडल केटी आइरहेछ भनेर चिना हो कि मलाई चाहिँ, सायद क्युट देखेर हो कि त्यो बेलादेखि नै स्टाइलिस चाहिँ थियो कि फेरि।
यत्तिकै भनेको हो कि होइन नि, यत्तिकै जिस्काएको हो कि। यत्तिकै मोडल त्यस्तो स्टाइलिस पनि होइन, तर यस्तो कि केटीहरू कम हुन्थ्यो नि त हाम्रो कलेजमा, हाम्रो क्याम्पस भनौँ न अझ होइन, क्याम्प अब गभर्मेन्ट कलेज भएर क्याम्पस चाहिँ केटीहरू एकदम, इलेक्ट्रोनिक्समा कति थियो होला, 2 जना 4 जना, अनि 45 जनाको स्टुडेन्टमा 4 जना।
एकदमै। या, त्यसमा त इन्जिनियरिङ क्याम्पसमा केटीहरू हुँदैन रहेछ कि, 4जना। यस, 45मा 44जना थियो हाम्रो, 44मा 40जना केटा, 4जना केटी।
अनि हाम्रो आर्किटेक्चरमा सबैभन्दा धेरै केटी हुने भने आर्किटेक्चरमा भन्थ्यो नि, 45 जनाको स्टुडेन्टमा 14 जना केटी थियो हामी जम्मा।
ओहो, जब कि सबभन्दा धेरै केटी हुने क्याटेगोरी फ्याकल्टी
सबैभन्दा धेरै केटी हुने फ्याकल्टी नै आर्किटेक्चर भन्थ्यो होइन। अनि त्यही भएर केटीहरू त्यो म फर्स्ट डे फर्म भर्नु जाने दिनदेखि त्यो अटेन्सन धेरै पाएको हो कि मैले त्यो कलेजमा।
है।
मेरो स्कुलमा चाहिँ कस्तो भन्दाखेरि स्कुलमा म 4देखि 10सम्म सँगै एउटै साथीहरूसँग पढेको। अनि 4मा के भयो भन्दाखेरि त्यही साथीहरूसँग म ग्रो भयो हो नि त सँगै। अनि हामी त अहिले पनि त र म एकदमै नै सिब्लिङ्सहरू जस्तो हो कि हामी भनेको दाजुभाइहरू जस्तो, दिदीबहिनीहरू जस्तो, मेरो केटा साथीहरू म दाजुभाइहरू जस्तो, सिब्लिङ जस्तो लाग्छ कि।
हो हो।
अनि त्यसरी ग्रो भएको। अनि त्यस्तो फेरि म चाहिँ अलिक सानो देख्थेँ कि, बच्चा देख्थेँ, लुरी अझ त्यो त तपाईँले मलाई जति बेला देख्नुभयो त्यो भनेको त म ठ्याक्क अलिकति मच्योर भएर फिजिकल्ली पनि म अलिकति जे होस् कस्तो भन्दाखेरि भनौँ न अलि मान्छेले हेर्दाखेरि चाहिँ ल अलिक एडोलेसेन्स या भनौँ अलिक मच्योर भइसक्यो, मान्छेलाई आँखालाई झट्टै हेर्दाखेरि हुन्छ नि त केटी मान्छे एउटा एजमा पुगेपछि नोटिसेबल भइरहेको, अट्र्याक्टिभ भइरहेको फेजको भयो होइन।
त्यो चाहिँ लुरी चाहिँ लुरी थियो। हो, मलाई त स्टिल याद छ कि त्यो त ठुली भइसकेको थियो टाइपको हो। अँ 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 अँ, नोटिस हुने खालको या अट्र्याक्टिभको भनौँ न। ग्रो हुने एउटा क्रम छ, फिजिकल ग्रोथको कुरा।
10सम्म म स्कुलमा पढ्दाखेरि त्यो अटेन्सन मैले कहिले पनि पाएन कि, किनकि म सब मेरो साथीहरू कस्तो मच्योर भइसकेको थियो फिजिकली हेर्दाखेरि, उनीहरू अलिकति अट्र्याक्टिभ देखिने, म त एकदमै बच्चै देख्थेँ कि।
अँ अँ अँ
अनि मलाई केटाहरूले त्यसरी कहिले पनि अटेन्सन त्यो दिएकै मलाई याद छैन कि।
अँ द्याट एकैचोटि कलेजमा पाएँ।
कलेज गएपछि जुन अटेन्सन मैले पाएँ, किन केटीहरू अलरेडी कम, अनि फेरि ठ्याक्क त्यो अलिकति म मच्योर हुँदै फिजिकल्ली पनि अलिकति त्यो केटी सोसियल्ली अट्र्याक्टिभ हुन्छ नि टिनेजमा पुग्यो, फिजिकल्ली हेर्दाखेरि सोसाइटीलाई सेट गरेर हुन्छ नि केटी मान्छे यस्तो हुनुपर्छ भने बिस्तारै त्यो हुन पनि त्यति बेला पनि म मेरो साथीहरू कम्पेरिजनमा त म बच्चै थिएँ, तर अलिकति त्यो हेर्दाखेरि अट्र्याक्टिभ भनौँ न जुन सेट गर्दा छ त्यो खालको भएर त्यो अटेन्सन एकदमै धेरै पाएको चाहिँ मैले कलेजमा फर्स्ट इयर हुँदाखेरि चाहिँ हो।
या, टिनेजको त्यो एउटा या हो, फिजिकल्ली भनौँ न। या या। त्यहाँ फेरि कस्तो हुन्छ मलाई अहिले नि याद आउँछ कि त्यो हाम्रो त्यो चौतारीमा सबैजना बसिरहेको हुन्छ नि त, अनि गेटबाट छिर्ने बित्तिकैदेखि मान्छेहरूले जिस्काएर आउँछ।
जिस्काउने होइन, त्यो त एकदम कलेजमा त्यो 3 वर्ष त एकदमै मलाई त डिफ्रेन्ट एक्सपिरियन्स त्यो कलेजमा पढ्दा, पोलिटिकल होइन, फेरि त्यही माथि इन्जिनियरिङ कलेज, गभर्मेन्ट, टियुको होइन, आइओई, यो त एकदमै
या, अनि तर गोल्डन च्याप्टर हो जस्तो लाग्छ है म मेरो लागि पनि।
गोल्डन हो नि एक्सपिरियन्स। मैले डिफ्रेन्ट एक्सपिरियन्स गरेको, किन मलाई फेरि त्यस्तो पढ्न मलाई इन्जिनियरिङ पढ्न मन लागेर पढाए पनि होइन।
खास कसरी पढायो त, खास जोइन चाहिँ कसरी भएको थियो?
यसको अर्कै छ स्टोरी। खासमा चाहिँ त्यही मैले अघि भने म आर्मी स्कुलमा पढेको 4देखि 10सम्म, अनि मेरो 4 कक्षादेखि 10 कक्षासम्म नै मेरो मेन्टली हामी सबैजना मेरो साथीहरूको चाहिँ कस्तो 11 12 त्यहीँ पढ्ने भन्ने हुन्थ्यो कि स्कुलमै।
या।
अनि 11 12मा चाहिँ हाम्रो स्कुलमा धोती लाउनुपर्छ कि, साडी लाउनुपर्छ, साडी भन्दा धोती भन्छ त्यसलाई चाहिँ, ब्राउन कलरको धोती हुन्छ कि ग्रे कलरको, सरी ग्रे ड्रेसको चाहिँ धोती छ केटीहरूको।
ए हो, साडी लाउने थियो? अँ अँ अँ, ड्रेस कोड चाहिँ त्यस्तो।
अनि त्यसले गर्दा पनि म त त्यहीँ नै पढ्छु भन्ने हुन्थ्यो, एकदमै साडी लाउनु धोती लाउनु मन लाग्ने नि हाम्रो त त्यो साथीहरू सबैजनाको त्यो हुनै त्यहीँ पढ्ने नै भन्ने हुन्थ्यो कि ड्रेसको लागि स्पेसली।
मन पर्थ्यो ड्रेसको लागि?
अनि त त्यो पनि, अनि तर सँगसँगै अट्याचमेन्ट आफ्नो स्कुलसँग अट्याचमेन्ट भइसक्यो।
या।
अनि केही कारणवश मैले भनौँ न हाम्रो एन्ट्रेन्स दिनु पर्थ्यो, धेरै कुराले गर्दाखेरि मलाई आर्ट्स पढ्नु मन थियो होइन। आर्ट्स पढेर चाहिँ मलाई मेजर इङ्ग्लिस लिएर कि म एयर होस्टेस बन्छु कि म सेकेन्ड लेफ्टिनेन्ट बन्छु कि लयर बन्छु भन्ने थियो होइन त्यो ग्रोइङ अप।
Oh my God.
अनि आर्ट्स लिनु मन थियो, लास्ट आवरमा मेरो साथीको अलिकति इन्फ्लुएन्समा म्यानेजमेन्ट, मैले अकाउन्ट्स पनि लिएको होइन फेरि 9 10मा, तर साथीको इन्फ्लुएन्समा म्यानेजमेन्टमा इक्जाम दियो, मेरो नामै निस्केन कि 11 12मा होइन।
Oh my God.
अनि त्यसपछि चाहिँ यति रोएँ म। त्यसपछि त हामीलाई कस्तो त्यो स्कुलमा चाहिँ हामी त्यो यति बक्समा हुन्छ कि हामीलाई बाहिरको त्यो वर्ल्डै, बाहिर म पढ्छु होला कहिले, म बाहिरको वर्ल्डसँग भिज्छु भन्ने नै कहिले हुँदैन कि।
ए ओके।
एकदमै हामी त्यही टिचर्सहरू त्यही स्टुडेन्ट्सहरू हामी त्यही वर्ल्डमै एकदमै रमाउने हुन्छ होइन। यसमा एटलिस्ट म चाहिँ त्यस्तो थिएँ। अनि के ब्ल्याङ्कै भयो कि के गर्ने अब त के थाहा नै छैन।
अँ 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 अँ।
म यस्तो रोएको थिएँ कि त्यो फेजमा होइन, नाम निस्क्यो, मेरो साथीहरूको निस्क्यो कि, अनि म यस्तो ब्ल्याङ्क भयो, म एकदमै लाइफमा ब्ल्याङ्क भएको फेज हो क्या त्यो चाहिँ।
उसमा नाम निस्केन, that's why. अह अह।
एसएलसी पास भयो, अब के गर्ने भन्दा बाहिर पढ्ने भन्ने त कहिले सोच्दै सोचेको थिएन दिमागमा। अनि बाहिर पढ्ने भनेर ल ठिक छ भने अरू अरू कलेजहरूमा गएँ, मलाई त्यो पढ्नै मन लागेन कि बाहिरको एक दुईवटा कलेजहरूमा पनि म ड्याडीसँग गएँ होइन, कुनै पनि म कलेजमा मलाई त्यो अट्याचमेन्टै म त्यहाँ पढ्छु होला नै भन्ने भएन, मनमै बसेन कि।
मन नै बसेन भनौँ न।
अनि त्यसपछि के गर्ने अति नै ब्ल्याङ्क भएको फेज हो त्यो चाहिँ। अनि फेरि अलिक बच्चा पनि थिएँ होइन, अनि के गर्ने के गर्ने भन्दा भन्दा मेरो एकजना मेरो ड्याडीको साथी चाहिँ इन्जिनियर हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ ल त्यति बेला डिप्लोमा हुन्थ्यो राइट आफ्टर एसएलसी इन्जिनियरिङको, सब इन्जिनियरिङ गर्न मिल्छ ओभरसियर भनेर।
या।
त्यसपछि हावा ताल, अनि तर मेरो मम्मीले चाहिँ स्टाफ नर्स पढाउनु मन थियो, अनि मैले टिचिङमा स्टाफ नर्सको इक्जाम पनि दिएँ, यत्तिकै हावा ताल मैले के पढाइ पनि छैन, यत्तिकै मम्मीको लागि भनेर मैले दिएको है त्यो पनि इक्जाम।
अह। अँ। अँ अँ अँ।
त्यति बेला किन स्टाफ नर्स पढ्थेन, अस्ट्रेलिया जान सजिलो हुन्छ, तपाईँलाई थाहा छ थाहा छैन, स्टाफ नर्स चाहिँ धेरै अस्ट्रेलियाको केटाहरूले बिहा गर्नु खोज्थ्यो है, अमेरिका नर्स हुन्छ, नर्सको स्कोप हुन्छ भनेर अरेन्ज म्यारेज गर्नेहरूले चाहिँ त्यो।
अह। अस्ट्रेलिया, अमेरिका नर्सहरू चाहिँ। हो।
तर मेरो मम्मीले डिरेक्टली मलाई त्यो भनेर त होइन, तर ब्याक अफ the mind त सबैको पेरेन्ट्सहरूको हुन्छ नि त्यो एउटा होइन, मेरो मम्मीको चाहिँ त्यो भएर हो जस्तो लाग्छ मलाई।
अँ। तर ब्याकअप। हो।
अनि इक्जाम पनि दिएँ, त्यहाँ नाम निस्केन। त्यसपछि थापाथली इन्जिनियरिङमा गएर यत्तिकै हावातालमा इक्जाम दिएँ मैले होइन, इक्जाम दिएको नाम निस्क्यो,
फेरि हाम्रो फिमेल कोटा पनि हुन्थ्यो त्यहाँ।
लकिली स्पोन्सरसिपमा नाम निस्क्यो मेरो होइन, स्कलरसिप, सरी स्कलरसिपमा फिल्म गर्दा गर्दा स्पोन्सरसिपमा
नाइस, स्कलरसिपमा। अँ अँ। स्पोन्सरमा काम गर्ने गरेको छ।
स्कलरसिपमा नाम निस्क्यो। अनि
अँ।
म फेरि म भनौँ मेरो लगभग पढाइमा कहिले पैसै खर्च भएन भन्दा नि हुन्छ। आर्मी स्कुलमा मेरो ड्याडी आर्मी भएको हिसाबले पनि लगभग हाम्रो पैसै जति फेसिलिटी हो त्यो हिसाबले पैसै धेरै खर्चै हुँदै हुँदैन थियो होइन, लगभग फ्रीमै पढाए जस्तो नै हो।
अँ। नाइस।
अनि त्यसपछि फेरि 3 वर्ष पनि लगभग मेरो त फ्री, 6 महिनाको एक वर्षमा दुईवटा हाम्रो सेमेस्टर हुन्थ्यो, 6 महिनाको जम्मा 1400 कि कति तिर्नु पर्थ्यो होइन, भने पैसा तिर्नु पर्दैन भनेको थियो होइन, त्यस्तो खालके थियो।
पैसा दिनु पर्दैन नि, उल्टो पैसा आउँथ्यो त्यहाँ त रेगुलर पास भयो भने।
अनि त्यो त हामीले कति पैसा पनि लिन्थ्यो अझ।
अनि पैसा आउँछ कलेजबाट।
अनि भनेको त्यसरी यत्तिकै हावातालमा इक्जाम दिएँ, ल पढौँ न त भनेर केही पढ्नुपर्छ भनेर मात्रै नै पढायो हो, त्यति बेलासम्म ब्ल्याङ्कै हो कि के। अब आज यो काम नगरे भए त सायद त्यही नै पढिन्थ्यो, त्यही पर्स्यु गरिन्थ्यो होला होइन, त्यही पढाए भएर।
या
नभए चाहिँ मलाई कहिले पनि त्यो मलाई यो इन्जिनियरिङ मलाई गर्नु मन छ या भनेर होइन।
ब्याचलर गरिन्थ्यो होला, मास्टर गरिन्थ्यो होला त्यसमै।
अनि त्यसपछि त्यहाँको माहौल, ओ my God, त्यो फर्स्ट डे फर्म भर्न गएको दिनदेखि हुन्छ नि त्यहाँको माहौलभित्र म त त्यो आर्मी स्कुल यस्तो स्ट्रिक्ट ठाउँबाट, यस्तो डिसिप्लिन ठाउँबाट होइन, त्यो क्याम्पसमा एन्ट्री भएदेखि मलाई मेरो ड्याडीले लिएर जानुहुन्थ्यो कि त्यहाँ फर्महरू सबै भर्नको लागि।
अहँ।
त्यो कहिलेकाहीँ त त्यो केटाहरूको धेरै अटेन्सनले अप्ठ्यारो पनि लाग्थ्यो क्या आफ्नो ड्याडीसँग त हुन्छ नि, त्यस्तो खालके इन्भाइरोमेन्ट थियो जे होस्।
ए okay. Oh my god.
तर रमाइलो भयो 3 वर्ष।
उहुँ, उहुँ।
भनौँ त अर्कै खालके मलाई अर्कै वर्ल्ड जस्तो, एकैचोटि अर्को वर्ल्डबाट अर्को वर्ल्डमा स्विच भएको जस्तो मलाई एकदम रमाइलो लाग्ने चाहिँ।
उम्,
अब कलेजमा, बाहिरको कलेजमा नि फोनहरू त लान पाउँदैन थियो, अहिले के छ मलाई थाहा छैन होइन, 11-12मा त कुनै अरू कलेजमा पनि फोन लान पाउँदैन थियो नि।
अह, अह, अह।
अनि म त्यो फर्महरू भर्न जाँदाखेरि टिचरहरूकै अगाडि फोन चलाएर हिँड्न आउँथ्यो स्टुडेन्ट्सहरू होइन, म त सक हुन्थ्यो कि त्यो हुन्छ यस्तो पनि हुन्छ कलेजमा भने जस्तो लाग्थ्यो।
अँ। अँ।
पढाइरहेको बेलामा आन्दोलन भनेर बिचमा क्लास बन्द
कति हुन्थ्यो है त्यस्तो त? त्यो चाहिँ हो।
गर्न आउने, अचम्म अर्कै वर्ल्ड जस्तो लाग्थ्यो
तर मलाई त्यस्तो डिफ्रेन्ट लागेन। म पहिला पनि गभर्मेन्ट स्कुल नै पढेको थिएँ है।
पढाइ भएर।
That's why.
मलाई चाहिँ एकदम मेरो लागि त कम्प्लिट पुरै डिसिप्लिनबाट आएर त्यो यस्तो ओपन ठाउँमा, अनि सुरु सुरुमा चाहिँ त्यो हामीलाई अर्को देशमा जाँदाखेरि कल्चर सक हुन्छ नि, त्यस्तै सक भए जस्तो भयो, तर पछि आफै एड्याप्ट भएर आफै त्यस्तो भइहालिन्छ नि, फेरि त्यसमै रमाउनु थाल्छ, त्यस्तैमा एड्याप्ट हुन्छ, अनि त्यही नै त्यस्तै त्यस्तै भइन्छ नि त।
पछि फेरि हामी देशमै रमाउन थाल्छौँ नि त। अँ। अँ, अँ, अँ। अँ, अँ, या।
तर त्यस्तै अर्कै खालको एक्सपिरियन्स, रातभरि केटाहरूको फोन आउने, त्यो अब फर्म भर्दाखेरि त फेरि सिनियर्सहरूले हेल्प गरे हुन्छ नि त।
ओह my God! अँ, या।
मेरो सुरु सुरुमा फर्स्ट इयरमा त यति धेरै फोन आउँथ्यो रातभरि, नम्बर त्यो फर्म भर्ने बेलामा नम्बर पाउँथ्यो, त्यो एक्सेसिबल पनि हुन्थ्यो
नम्बर पाएर। अँ, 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 अँ। अनि फेरि 10 बजेपछि कल गऱ्यो भने सस्तो हुने टाइम थियो सायद त्यो बेला।
होला। एकदम त्यस्तै त्यो खालके एक्सपिरियन्स गरे हो कि मैले College पढ्दाखेरि चाहिँ।
ओह my God! लाइफमा कुनै टाइम कसैसँग रातभरि बोल्याछ? त्यसरी नै कलमा टिनेजको कुरामा हुन्छ नि।
छ नि, किन नबोल्नु, छ नि छ। फेरि भर्खर भर्खर फोन, हाम्रो टिनेजको टाइममा त भर्खर भर्खर फोन आएको के के न जस्तो हुन्छ नि त, भर्खर फोन आएको टाइममा।
हातमा भर्खर फोन पाएको हुन्छ नि। मैले पनि कलेज गएपछि पाएको कि।
अनि फेरि त्यति बेला कति धेरै स्किम आउँथ्यो नि त रातभरि फोन, अझ कपाल सिम हुन्थ्यो होइन, एउटै नम्बरमा दुईवटा सिम, अनि त्यो रातभरि कल गऱ्यो भने पनि पैसा नलाग्ने, अनि त्यो सिम कार्डबाट अरू नम्बरमा कल गर्दा चाहिँ फेरि धेरै पैसा लाग्नेवाला हुन्थ्यो नि त।
या। या। फ्री। या। अँ, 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 अँ।
के के स्किम आउँथ्यो नि त्यति बेला, रात कति बजेपछि फोनको पैसा।
10 बजेपछि चाहिँ आउँथ्यो कि।
अहिले त्यस्तो छ कि छैन थाहा छैन है मलाई, तर जे होस् है पहिला पहिला त नपरेर पहिला पहिला त के के स्किम आउनु रातभरि कुरा गर्ने हुन्थ्यो नि,
खै अब अहिले हामीलाई त्यो आवश्यक नभएर पनि होला। अहिले चाहिँ होल नाइट प्याक हुन्छ जस्तो लाग्छ मलाई।
थाहा छ। अहिले त होल नाइट सँगै हुन्छ मान्छे।
समटाइम्स कतै एक्ज्याक्टली। होइन, कतै गएको बेलामा जहाँ इन्टरनेट फेसिलिटी हुँदैन त्यहाँ चाहिँ कहिलेकाहीँ मैले त्यो एक्सपिरियन्स गरेको छु कि नाइट प्याक भन्ने।
है त, त्यो अर्कै फेज है सोच्दाखेरि। अनि फेरि
तर एकदमै स्विट फेज हो कि त्यो फेजको मिठासै बेग्लै थियो जस्तो लाग्छ कि मलाई।
अर्कै खालके डेफिनेटली हो नि, चिन्दै नचिनेको मान्छेबाट फोन आएर पनि कुरा गरिन्थ्यो, ब्लफ कल हान्ने त्यति बेला होइन।
अनि ओ my God, आफै हानेको छ कहिले?
आएँ म त कति हान्थेँ मेरो साथीहरूसँग मिलेर।
ओ my God.
म त अझ के गर्नु थाहा छ त्यति बेला ब्लफ कल पनि के गर्ने भन्दाखेरि त्यति बेला हरिदाहरूको सिरियलहरू आउँथ्यो नि, म त एकदम क्यारिकेचर गर्ने, मिमिक्री गर्ने, फोन गर्ने होइन, ऱ्यान्डम ल्यान्डलाइनबाट अझ मेरो साथी र म घरको ल्यान्डलाइनबाट ऱ्यान्डमली थाहा पाएको नम्बर त जो पाइ त्यो कहिले काहीँ जे पाइ त्यो नम्बर 7वटा नम्बर हुन्थ्यो नि त, 7वटा नम्बर थिचेर हरिबहादुरको क्यारिकेचर गरिदिने यत्तिकै, त्यस्तो त्यस्तो गरिदिएँ।
अह। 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 Oh my God. Oh my God. Random call हाने जसलाई जान्छ जान्छ।
अनि त्यस्तै जे पाए त्यो बोलिदिने, जे पाए त्यही अब एकजना क्यारेक्टरको त्यो मिमिक्री गरिदिने, त्यस्तो खालके के के त्यो बच्चा बेलाको रमाइलो।
अह। अरूलाई क्यारेक्टर सुनौँ न।
हुँदैन अहिले त लाज लाग्छ
र त्यही जसको क्यारिकेचर गरेर एउटा त्यो टिनेज स्पेन्ड गर्यो, अहिले उहाँहरूसँग नै स्क्रिन सेयर गरेको छ नि त, त्यो चाहिँ अचिभमेन्ट हो।
उहाँसँग। त्यही त एकदमै ठुलो नि मलाई त स्पेसली हरिदाई, मदन दाईहरू, महको भनौँ नि, महको चाहिँ ग्रोइङ अप मलाई एकदम ठुलो इम्प्याक्ट पारेको पर्सनालिटी हो कि in terms of art craft भनौँ न, अझ इन टर्म्स अफ क्राफ्ट मलाई एकदमै साँच्चीकै इम्प्याक्ट पारेको, किन हामी चाहिँ फ्यामिली बसेर त्यो इन्जोय गर्ने।
या।
अनि मलाई चाहिँ हामी हिरो हिरोइन अरू चाहिँ स्पेसली केटी मान्छेहरू चाहिँ हिरोइन हेरेर एकदमै त्यो इन्फ्लुएन्स हुन्छ नि, म हुँदै नभएको भन्ने त होइन, जस्तै निरुता दिदीहरूको टाइममा त्यो दिदीहरूको गीतमा नाचेको त्यो त छँदैछ, तर अलिक ठुलो हुँदाखेरि चाहिँ फिल्महरू पनि अलिक राम्रो आउन छोड्यो कि एउटा पोइन्टमा तपाईँले याद गर्नुभएको निरुता दिदीहरूको, जलसा दिदीहरूको अलिकति त्यो ग्याप भएपछि बिचमा अलिक त्यो फिल्म इन्डस्ट्रीमा फिल्महरू पनि त्यस्तो अलिकति ग्याप अलिक भनौँ न त्यति इन्फ्लुएन्स गर्ने खालको क्लासको मुभीहरू आउनु छाड्यो नि त।
या या। हो हो हो। त्यति क्लासको मुभीहरू थिएन।
अनि त्यसपछि अनि मोर त्यति बेला ठ्याक्क फेरि च्यानलहरू पनि आउनु थाल्यो नेपालमा, इन्टरनेसनल च्यानलहरू, अनि हिन्दी हेर्नुपर्छ भन्ने इन्फ्लुएन्स बेसी हुन थाल्यो नि त त्यति बेला, तपाईँले याद गर्नुभएको छ नि त्यो फेजमा।
हो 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 हो।
अनि मोर फिल्मभन्दा पनि बरु सिरियलहरू धेरै मन पराउने, जस्तो दिपक दाईहरूको तितो सत्य, जिरे खुर्सानी, मेरी बात आउने टाइम, अनि महको मदन बहादुर हरिबहादुर आउने टाइममा चाहिँ मोर फ्यामिलीहरू कनेक्ट गराउने त्यो कन्टेन्ट भयो नि त।
या मेरी बात चाहिँ। हो हो।
अनि मलाई चाहिँ उहाँहरूको सिरियलमा काम गर्न पायो भने हुन्थ्यो होइन।
या।
अनि मलाई पनि जस्तै म हरिदाईले कति धेरै क्यारेक्टर्सहरू एउटै सिरियलमा कति धेरै क्यारेक्टर्स गर्नुहुन्थ्यो नि कहिले काहीँ, अनि त्यो कुराले एकदम इन्फ्लुएन्स, त्यति बेला त मलाई थाहा भएन, मैले त्यसले मलाई अट्र्याक्ट गराएको थियो, इन्फ्लुएन्स गराएको थियो भने, तर अहिले मैले फर्केर हेर्दा मलाई एकदमै इन्फ्लुएन्स गराएर रहेछ कि त्यो कुराले।
हो हो।
अनि एकदमै मन पर्थ्यो।
जस त्यो बेला मन पर्थ्यो।
अनि म साथीहरूलाई राखेर त्यो क्यारिकेचर गरिदिने, मिमिक्री गरेर एन्टरटेन गराउने होइन, त्यस्तो खालको।
ओ my God.
अहिले मलाई हेर्दा त्यस्तो लाग्दैन, तर म त्यस्तो थिएँ एकदमै धेरै।
लाग्दैन। तर मलाई एउटा पार्ट चाहिँ थाहा छ, जस्तो हुन्छ नि ग्यादरिङमा साथीहरूसँग चाहिँ एकदम रमाइलो गर्नुपर्ने मान्छे हो, अनि कन्फिडेन्ट लेभल चाहिँ बच्चैदेखि हाई रहेछ कि, त्यो चाहिँ एउटा फिल गर्छु मैले स्वस्तिमाको।
एकदमै नै। म एसेम्ब्ली हुन्थ्यो हाम्रो स्कुलमा, अनि एसेम्ब्लीभन्दा अगाडि सबैजना ग्यादर भइरहेको टाइममा चाहिँ मेरो साथीहरूले मलाई बिचमा राख्छु नि, यत्रो ठुलो सर्कल बनाएर सबै टिचरहरूको मिमिक्री गर्नु लाउँथ्यो कि त्यो Time थियो कि त्यो त्यो एकदमै बच्चादेखि नै क्लास 4-5 देखि नै।
ओ my God. देखि। अँ अँ।
अनि मसँग को बस्ने भनेर त्यहाँ साथीहरूको ऊ हुन्थ्यो कि रमाइलो गरिदिन्थेँ नि त म, नोटिस होइन कि रमाइलो गरिदिने भएर सिटमा चाहिँ बेन्चमा, क्लासको बेन्चमा को बस्ने भनेर झगडा हुन्थ्यो कि साथीहरूको।
नोटिस हुन्छ भनेर पनि होला। ए okay okay. Oh my God.
अलि पछि पछि ठुल्ठुलो भएपछि जसमा भनेको एन्टरटेनर चाहिँ हो म पहिलादेखि नै।
अँ अँ अँ।
हरिदाहरूसँग यसरी अहिले काम गर्न पाउँदा चाहिँ साँच्चीकै त हुन म त्यस्तो धेरै डिपली त्यसरी त सोच्दिनँ होइन, त्यो फेरि त्यो अचिभमेन्ट हो एकदमै ठुलो भन्न थाल्यो भने फेरि यति नै हो कि अब गर्न बाँकी छैन कि भने जस्तो नि त्यो आफूलाई माइन्डलाई फिल हुन्छ नि त। तर त्यो अहिले तपाईँले यसरी भन्दाखेरि फर्केर हेर्दाखेरि चाहिँ दाइहरूलाई साँच्चीकै त्यो मलाई किन मेरो मेमोरीमा छ नि त, राति खाना खाइसकेपछि हाम्रो फ्यामिली सबैजना बसेर त्यो हेरेर रमाइलो गर्ने, विज्ञापन आयो भने झ्याउ लाग्ने, किन कति एडभर्टाइज आइरहेको, त्यस्तो फेजबाट भनौँ न अहिले हरिदाईले मलाई फिल्म अप्रोच गर्दाखेरि भनेको चाहिँ अर्कै लाग्छ।
अँ। वेट गर्नै नसक्ने खालको हुन्छ नि। ओ my God. त्यो त अचिभमेन्ट नै हो, किनकि त्यो एज एन अडियन्स हामीले हेर्दाखेरि फिल हुनुपर्ने कुरा हो नि त। किनभने एउटा आर्टिस्टले अथवा एउटा जो पनि पर्फर्मर होस् अथवा जो पनि एउटा क्यारेक्टर होस् जसले त्यो जर्नी गरिरहेछ, त्यसलाई त स्टेप बाई स्टेप अझ ग्रोथ होस् भन्ने चाहना हुन्छ नि त, होइन र?
हो नि। अनि फेरि हाम्रो काहीँ न काहीँ फिल्म इन्डस्ट्रीमा जोडिएको फ्यामिली मैले कोही न कोहीलाई भनौँ न, मेरो not necessarily मेरो बुवा र मम्मी नै हुनु परेन, तर मेरो मामा दाई कोही इन्डस्ट्रीमा भएको भए चाहिँ काहीँ न काहीँबाट एक्सेस हुन्थ्यो होला, मैले देख्थेँ होला, अनि त्यो कुरा त्यति ठुलो लाग्दैन थियो होला अहिले हुँदाखेरि, तर कुनै पनि ठाउँबाट एक्सेस थिएन।
या।
अनि फिल्म इन्डस्ट्री या फिल्म मिडिया भनेर त हाम्रो बाहिरको आँखाले हेर्दा त कत्रो ठुलो कुरा जस्तो लाग्छ नि। जस्तो दिपा दिदीले मलाई छक्का पन्जाको लागि अप्रोच गर्दाखेरि दिपा दिदी दिपक दाई भनेर त मैले त्यस्तरी ग्रो हुने बेलामा मैले एज अ चाइल्ड त्यसरी देखेको, लुकअप टु गरेको मान्छेले फिल्म अफर गर्दा अहिले त अब दिपा दिदी भनेको त दिदी नै जस्तो लाग्छ होइन, तर फ्यामिली जस्तो लाग्छ, तर त्यो अब त्यो टाइम फर्केर हेर्दा चाहिँ हो।
हेरेको। फ्यामिली। साँच्ची नै हो त्यो त, के भन्छ, आफूले बच्चा बेलामा कति कुराहरू सोच्दै सोचेको हुँदैन, पछि गएर चाहिँ हुन्छ नि त, सायद डोर्याउँदै जान्छ जस्तो लाग्छ कि लकले पनि कहिलेकाहीँ।
सोच्दै सोच्दै आउनु लकले पनि अनि त्यो एनर्जीले के, लक भन्दा पनि मोर म चाहिँ एनर्जी भन्छु होइन। सायद फेरि म यतापट्टि भनौँ न, अघि भने जस्तो म स्कुलमा मेरो 11-12मा नाम त्यहाँ निस्क्या भए म 99% चाहिँ म सेकेन्ड लेफ्टिनेन्टमा जान्थेँ कि। अब त्यहाँ इक्जाम दिनु पर्थ्यो, आफ्नो ठाउँमा छ, त्यो इक्जाम पास हुन्थ्यो कि हुँदैन थियो भन्ने थियो आफ्नो ठाउँमा, तर हुने चान्सेस धेरै हुन्थ्यो किनकि हाम्रो एक त अलिकति आर्मी ब्याकग्राउन्डकै स्कुलको पनि अलिकति हाम्रो इन्फ्लुएन्स त्यस्तै हुन्छ।
या फ्यामिली ब्याकग्राउन्ड पनि।
त्यहाँ भएको भए फेरि म यतातिर आउँदैन थिएँ होइन। तर ब्याक अफ the mind चाहिँ बच्चादेखि नै मलाई आफूलाई गर्न मन लागेको त्यो कुरा थियो नि त। त्यही भएर हुन्छु हुँदैन एक्ट्रेस भन्ने भन्दा पनि काहीँ न काहीँ गर्न मन लागेको कुरा त्यो एनर्जीले ड्राइभ गरिहाल्दो रहेछ कि।
त्यो चाहिँ हो, आफूले कस्तो इनर्जी बोकेर हिँड्छ भन्ने कुरा चाहिँ तपाईँले गर्ने मुभमेन्ट र काममा भर पर्छ अरे कि।
अति नै अति नै एकदमै धेरै एनर्जी भने त एकदमै पावरफुल कुरा।
कुनै टाइम सोचेको थियो लाइक असम्भव जस्तो देखाएको थियो इन्डस्ट्रीमा, जस्तो कोही पनि छैन, मेरो एसएसै छैन भन्ने कुरा आयो नि त अघि।
असम्भव भनेर त्यसरी मैले बसेर प्रिसाइज सोच्नै पर्दैन कि असम्भवै हो भने जस्तो लाग्थ्यो नि त।
ए हो?
यस्तो थियो कि मलाई चाहिँ जस्तै मलाई एकदमै काम जसलाई पनि फेसिनेट गर्छ नि फिल्म भने क्यामेराले एक्ट्रेस हुन मन लाग्ने भन्ने कुरा सबैलाई फेसिनेट गर्छ नि, तर त्यो कहिले पनि सोचिँदैन कि म हुन्छु र भन्ने, किनकि आफ्नो एक्सेसै नभएको ठाउँमा त म भोलि हुन्छु होला भनेर बोकेरै हिँड्दैन कि।
या हो हो।
त हुन चाहिँ मन लाग्छ मलाई एक्ट्रेस हुनु छ या मलाई काम गर्नु मन छ भन्ने थियो। तर एक त हाम्रो अहिले त चेन्ज भयो, तर हाम्रो अकुपेसनलाई कहिले पनि प्रोफेसन मानिन्थेन नि त। एक्ट्रेस भन्ने त प्रोफेसन हो भन्ने हुँदैन थियो, मानिँदैन।
स्ट्रङ प्रोफेसन मानिँदैन थियो।
अहिले त चेन्ज भयो। अब अहिले तिमी के बन्छौ भनेर सोध्यो भने कसैले एक्ट्रेस भन्दाखेरि त ल यो प्रपर प्रोफेसन हो भन्ने हुन्छ।
हो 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 हो।
त्यति बेला त एक्ट्रेस बन्छु भनेर हाँसिहाल्छ नि मान्छेहरू होइन, अर्को जब हुन्छ त्यो चाहिँ टाइम पास हो एक्ट्रेस बन्ने भन्ने चाहिँ भन्ने हुन्थ्यो।
एक्ज्याक्टली। मजाकै उडाउँथ्यो नि मान्छेहरूले।
त्यही भएर कहिले पनि पर्स्यु चाहिँ गरिन्थेन कि म एक्ट्रेस बन्छु भनेर मैले कहिले पनि पढ्ने या म यो पर्स्यु गर्छु भन्ने हुँदैन। अर्को केही जब गरिन्छ तर यसको लागि टाइम पास जस्तो त पनि गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो। त्यही भएर मैले कहिले पनि ग्रोइङ अप मलाई ब्याक अफ the mind चाहिँ एकदमै काम गर्नु मन थियो, तर कहिले पनि अब मेरो एक्सेसै छैन नि यस कुरासँग त होइन।
मन नै लाग्थ्यो।
यो त हुन्छ भन्ने नै कहिले बिलिभै गरिएन नि, गर्नु मन छ भन्ने कुरा मात्रै हो, तर म भोलि हिरोइन हुन्छु भन्ने तरिका लागिएन नि त, तर हुन त मन थियो त्यस्तो खालके कि
अहँ। अँ, अँ, अँ। मन चाहिँ छ तर वे कुन हो भन्ने चाहिँ थाहा छैन कि।
थाहै हुँदैन नि कसरी जाने, कसरी काम गर्ने, कसरी सुरु गर्ने नै भन्ने नै थाहा हुँदैन नि। मैले कसको थ्रुबाट जाने, कसरी फिल्म अफर्सहरू आउँछ त्यो थाहै छैन नि।
कसको थ्रुबाट जाने?
अनि जब मिस टिनमा जाँदाखेरि पनि मैले फिल्मको अफर आउँछ भनेर गएकै होइन नि, मलाई मिस टिनमा जानु मन थियो, मलाई त्यो क्राउड फेस गर्नु मन थियो, त्यो एक्सपिरियन्स गर्न मन थियो।
अहँ। अहँ।
गयो अनि ग्रेजुअली त्यो एनर्जी सायद त्यही भएको भएर नै एभ्रिथिङ सबै त्यो पुटअप हुन्छ होला कि आफै एनर्जीले युनिभर्सले टक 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 त्यसपछि चाहिँ आफूले एफर्ट लगाएपछि हुन्छ होला।
या। तर फेरि एउटा कुरा, तिमी चाह मात्र, चाहु मात्र होइन, भगवान्ले पुर्याइदिन्छन् भन्ने पनि हुन्छ कि होइन?
Do your best, God will see the rest भन्छ नि।
या त्यो चाहिँ हो कि चाहनु चाहिँ पर्यो, इच्छा शक्ति बलियो हुन पर्यो।
इच्छा शक्ति हुनु पऱ्यो। इच्छा अघि भने जस्तै सपना र इच्छा शक्ति मात्रै भएर हुँदैन, त्यसको लागि वर्क चाहिँ गर्नुपर्छ। फेरि घर बसेर हुन्छ नि इनिसिएट चाहिँ गर्नु पऱ्यो, घर बसेर मात्रै त हुँदैन। इनिसिएट मैले अहिले पनि मलाई केही काम नयाँ कामहरू गर्न मन लाग्ने हुनसक्छ नि त, विथ टाइम कति नयाँ आफूलाई एक्सप्लोर गर्न मन लाग्छ। अनि त्यो कहिलेकाहीँ यो गर्न मन छ मलाई, ल म त्यो फुल एनर्जी मेन्टली मात्रै दिन्छु भनेर त हुँदैन नि, वर्क त गर्नु परिहाल्यो, आफूले इनिसिएट गर्नु पऱ्यो, त्यो काम खट्नुपर्छ एकदम।
या त्यसको लागि खट्नु पर्यो होइन? र तपाईँ अहिले करियरको जुन पोइन्टमा हुनुहुन्छ त्यो पोइन्टमा पुग्नको लागि हुन धेरै मान्छेहरूको भूमिका हुन्छ नि त होइन, धेरै मान्छेले सपोर्ट गरे हुन्छ, तर स्पेसली चाहिँ तपाईँको मम्मी र तपाईँको हस्बेन्ड चाहिँ यसको दुईजना भागीदार हो जस्तो लाग्छ क्या मलाई होइन, सपोर्टरको उसमा चाहिँ होइन।
हो।
उहाँहरूले जुन हिसाबमा तपाईँलाई सपोर्ट गर्नुभएको छ त्यो हिसाबको रेस्पोन्सिबिलिटी पे ब्याक चाहिँ गरेको छु भन्ने लाग्छ कि लाग्दैन?
होइन त्यसरी पे ब्याकै गर्नलाई फेरि कम्पेयर हुनु पऱ्यो, त्यो जति गर्नुभएको छ मैले त्यति नै गर्न सक्छु कि सक्दिनँ भन्ने हिसाबले त मैले हेरेको छुइनँ। तर उहाँहरूले सायद उहाँ त्यो रिलेसन भनेको दुइटा रिलेसन भनेको चाहिँ यस्तो रिलेसन हो कि उहाँहरूले मलाई सायद त्यति नगर्नु भएको भए पनि मैले त गरिहाल्थेँ नि, या मैले त्यति पे ब्याक गर्ने हिसाबले भन्दा पनि त्यो माया त्यो भनौँ न रेसिप्रोकेट त म जसरी पनि गरिहाल्थेँ, तर उहाँहरूले गर्नुभएको छ त्यही भएर मात्रै मैले पे ब्याक गर्नुपर्छ भन्ने त त्यसरी कहिले पनि लाग्छ। जस्तो मेरो आमालाई मैले उहाँले मलाई यति गर्नु भन त हामी भन्छौँ मेरो आमाले यस्तो गरेछ मलाई त्यही भएर म माया गर्नुपर्छ भन्ने त शब्दमा भन्छौँ हामी, तर आमाले गरायो भए पनि नगरायो भए पनि फेरि माया त त्यत्तिकै लाग्थ्यो होला नि होइन छोरा आमाको।
त्यो चाहिँ हो, आमालाई पनि छोरीको, छोरीलाई पनि आमाको।
तर अझ फेरि आमाले मलाई त्यसरी सपोर्ट नगरायो भए पनि आमाले माया पनि फेरि त्यतिकै गरे हुन्थ्यो, तर उहाँले सर्टन कुराहरूले सपोर्ट, जस्तै कतिको आमाहरू हुन्छ कि कति कुराहरूमा सपोर्ट गर्नु हुँदैन, not because आफ्नो बच्चाले प्रोग्रेस नगरोस् भनेर होइन नि, त्यो त कति अरू बन्धनको कुराहरूले गर्दाखेरि प्रोटेक्टिभ भएर उहाँलाई त्यो कुरा मन नपरेर नगरेको हुन्छ नि त, सिक्योरिटीको हिसाबले, कतिको ट्रस्ट नहुन सक्ने हिसाबले हो।
एक्ज्याक्टली, सेक्युरिटीको हिसाबमा पनि।
तर म चाहिँ यस्तो फ्यामिलीमा जन्मेँ कि त्यो एकदम लिबरल होइन, मेरो एटलिस्ट मेरो आमा चाहिँ यतिसम्म लिबरल या भनौँ न सपोर्टिभ हुनुहुन्थ्यो कि अब त्यो मैले पे ब्याक गर्छु गर्दिनँ भन्ने भन्दा पनि त्यो माया त उहाँले गर्नुभयो भए पनि नगर्नु भए पनि त्यो त अहिले त्यतिकै भइहाल्छ।
सपोर्टिभ। तर सफलता सँगसँगै तपाईँले खुसी पनि दिनुभएको छ जस्तो लाग्छ मलाई।
खुसी भन्दा पनि अब कस्तो मटेरियलिस्टिक कुरामा त त्यस्तो अब मैले जति दिए पनि त्यो त कहिले काफी हुँदैन होला होइन। म सानो मैले काहीँ केही खाइरहेको छु भने पनि मलाई त्यो याद त आइहाल्छ जहिले पनि। मेरो आमालाई पनि मैले नयाँ कुरा मैले चाखिरहेको छु भने होइन, त्यो मेरो आमालाई पनि मैले दिन पाएँ। म जुनै ठाउँमा गए पनि नयाँ ठाउँमा गएको छु भने म मेरो आमालाई केही न केही कुरा लिएर आइदिरहेको हुन्छु होइन, अलवेज।
अलवेज?
त्यो त जहिले पनि जुनै ठाउँमा जाँदाखेरि पनि त्यही माया भनेर सायद त्यही नै त होला नि होइन, मटेरियलिस्टिक कुरामा त्यो।
हो हो हो।
अनि अब त्यो बाहेक अब त्यस्तो मैले के के गरेको छु भनेर त्यस्तो मलाई त दिमागमा त हुँदैन, तर अटोमेटिकली आइहाल्छ नि,
निश्चलजीलाई चाहिँ ल्याइदिने गरेको छ कि छैन?
ल्याउँछु होइन। भनौँ न सकेसम्म अब आफ्नो नजिकको मान्छेहरूलाई म चाहिँ आफ्नो सामानभन्दा अरूको सामान किनेरै मटेरियलिस्टिक कुरामा होइन टाइमै सकिरहेको हुन्छ।
सकिन्छ हो,
तर अझ भनौँ न जस्तै अझ निश्चलहरूको केटाहरूको सामान अलिक पाउन, जहाँ पनि पाउन अलिकति गाह्रो हुन्छ, केटीहरूको चाहिँ
गाह्रो हुन्छ हामी जाने ठाउँमा चाहिँ पाउन।
मोर जहाँ पनि सानो सानो कुराहरू पनि पाइन्छ नि त। सो धेरै हुन्छ नि त केटीहरूको।
फेरि केटीहरूको भेराइटी धेरै पाउँछ क्या मार्केटमा, जे चिजमा पनि होइन, हरेक सामानहरू किन्दाखेरि।
जहाँ गए पनि मलाई जस एउटा सानो सामान भए पनि बोकेर चाहिँ आउँछु म,
ओके, सासु आमालाई चाहिँ त्यस्तो गिफ्ट के ल्याइदिएको छ बाहिर गएको बेलामा? किनकि आउँछ नि त कुरा होइन,
ल्याइदिन्छु नि। अब मेरो आमालाई किन्दाखेरि केटी मान्छेकै लाउने, तर मेरो निश्चलको मम्मी चाहिँ मेरो सासू चाहिँ, म सासू भन्न फेरि एकदम लाग्छ कि
आमालाई भनौँ न। के भन्नुहुन्छ तपाईँ?
म त मम्मी भन्छु।
ए ओके,
त्यो अब फेरि म अहिले मम्मी भन्दाखेरि मान्छेहरू कन्फ्युज हुन सक्ला। निश्चलको मम्मी चाहिँ अलि चुजी हो क्या कुराहरूमा, अनि त्यही भएर मेरो मम्मी चाहिँ त्यस्तो चुजी होइन, खासै जे पनि लगाउने खालको नै हो।
ए ओके ओके।
अनि निश्चलको मम्मीले चाहिँ अलिक चुज गरेरै कलर्सहरू पनि अनि लाउने स्टाइलहरू पनि अलिक स्टाइल उहाँको आफ्नो स्टाइलमा नै चाहिन्छ, ल्याइदिन्छ। अस्ति भर्खर म बाहिर इन्डिया गएको थिएँ एउटा सानो कामको लागि, मेरो मम्मीलाई निश्चलको मम्मीलाई सँगै त्यो ल्याइदिइहालिन्छ नि।
आमाहरूलाई भनौँ न एउटैमा होइन, सजिलो पनि हुन्छ नि त एकैचोटि ल्याइदिँदाखेरि सम्धिनीहरूलाई।
सम्झिस
ओके, ग्रोथको कुरा गर्दाखेरि तपाईँ जति
सरी
outer side growth गर्नुहुन्छ त्यति नै आफूले आफूलाई इनर साइडमा पनि ग्रोथ गर्नुपर्छ। That means emotionally, mentally भन्ने हुन्छ होइन।
हो नि,
त्यो चाहिँ कतिको नेसेसरी फिल हुँदै जाँदो रहेछ स्टेप बाई स्टेप अगाडि बढ्दाखेरि,
एकदमै धेरै इन्डिभिजुअली ग्रो गर्नु त एकदमै जरुरी छ। अनि म चाहिँ कन्सियसली नै मैले एभ्री प्रोजेक्ट गर्दाखेरि, एभ्री नयाँ मान्छेहरूसँग भेट्दाखेरि यस्तो मान्छेहरूसँग भेट होस्, यस्तो मान्छेहरूसँग गफ गाफ होस्, यस्तो प्रोजेक्ट गर्न पाऊँ। म चाहिँ प्रोफेसनली मात्रै ग्रो होइन कि भनेको मलाई ल यसले फाइदा मात्रै, यो प्रोफेसनली मात्रै फाइदा नगरोस् कि यसले चाहिँ पर्सनली मैले केही न केही सिक्न पाऊँ यहाँबाट, सो that म इन्डिभिजुअली पनि ग्रो हुन पाऊँ।
पर्सनली पनि।
किनकि मैले 90% अफ मेरो लाइफको टाइम चाहिँ यो ठाउँमा स्पेन्ड गरिरहेको छु भनेपछि ग्रो हुने पनि यही ठाउँबाट हो नि त।
या
सो म राइट मान्छेसँग सङ्गत गर्न एकदमै जरुरी छ, राइट प्रोजेक्ट गर्न एकदमै जरुरी छ, राइट टिमसँग काम गर्नु एकदमै जरुरी छ। त्यो प्रोजेक्ट आफैमा क्रिएटिभली पनि त्यो यति भनौँ न राम्रो हुनु पऱ्यो कि त्यसले मलाई यस्तो ठाउँमा लिएर जाओस् होइन, जसले गर्दा चाहिँ म पर्सनली पनि ग्रो हुन पाऊँ भनिराख्दाखेरि इक्जाम्पल चाहिँ म एउटा फिल्म गरिरहेको छु भने त्यो फिल्मले दिने मेसेज के हो, त्यो मेसेजसँग एसोसिएट भएर मैले काम गर्दाखेरि म पनि इन्डिभिजुअली ग्रो हुन पाऊँ भन्ने त जहिले पनि हुन्छ नि।
या
अहिले म जो पनि मान्छेहरूसँग काम गर्छु एटलिस्ट उहाँहरूसँग चाहिँ केही न केही सिक्न पाऊँ, सो that म पनि इन्डिभिजुअली ग्रो हुँ भन्ने त त्यो कन्सियसली नै हुन्छ।
अलवेज है।
तपाईँले कस्तो राम्रो क्वेसन सोध्नुभयो, तर मलाई चाहिँ एकदम कन्सियसली यो चाहिँ इन्डिभिजुअली ग्रो गर्नुपर्छ। जस्तो म सानो ल ब्रान्डसँगै काम गरिरहेको छु भने पनि त्यो ब्रान्डसँग सिक्ने कुराहरू कति हुन्छ। जस्तै म रिसेन्टली हाम्रो एनपिएलको टाइममा कर्णाली याकसँग जोडिएर नजिकबाट मैले क्रिकेटसँग काम गर्न पाएँ भनौँ न, सङ्गत गर्न पाएँ, क्रिकेटर्सहरूसँग सङ्गत गर्न पाएँ, खेलकुदसँग भनौँ न ओभरअल खेलकुदसँग एसोसिएट भएर काम गर्न पाएँ।
सङ्गत गर्न पाउनुभयो। या या
अनि मेरो लागि कम्प्लिटली नयाँ कुरा थियो कि त्यो। जति मैले मुभिजहरूमा काम गरेको छु, काहीँ न काहीँ चिनिरहेकै मान्छेहरूसँग ठोकिरहेको हुन्छु, बुझिरहेकै मान्छेहरूसँग ठोकिरहेको हुन्छु, अनि एउटा पोइन्टमा पुगेर सेचुरेट पनि हुनसक्छ।
हो हो
तर मेरो लागि कम्प्लिटली नयाँ कुरा भयो नि त त्यो खेलकुद भनेको त।
हो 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 हो, नयाँ च्याप्टर नै भयो कि त्यो त।
अनि त्यहाँबाट त्यो आफैमा एनपिएलको एक्सपिरियन्स हुन्छ नि, कस्तो मैले आफ्नो डिफ्रेन्ट साइड फिल गराएँ क्या त्यति बेला, अनि देखाए पनि। अनि यो नयाँ नयाँ कुराहरूमा हात हाल्नु एकदमै जरुरी छ। तपाईँ आफ्नो डिफ्रेन्ट साइड, मैले नि पछि एनपिएल सकिसकेपछि एउटा स्टेटस पनि राखेको थिएँ कि कहिलेकाहीँ तपाईँ नयाँ कुरामा इन्भल्भ भएपछि, तपाईँ नयाँ मान्छेहरूसँग इन्भल्भ भएपछि, एसोसिएट भएपछि तपाईँले आफ्नो देख्दै नदेखेको साइड, आफूले एक्सप्लोर गर्दै नगरेको साइड देख्नुहुन्छ क्या।
साइड।
तपाईँ जति नै एज हुँदै जाओस्, तपाईँले आफूले आफूलाई चिनेको छु, अब चाहिँ म आफूलाई चिनेँ है भने जस्तो लाग्छ, तर कहिले पनि हुँदैन रहेछ क्या।
होइन होइन।
तपाईँले त्यो नयाँ मान्छे, नयाँ सिचुएसन फेस गरेपछि, त्यो फाइनल सकेपछि मेरो 2 दिन यस्तो भयो कि म आफूले आफूलाई ओ my God, मेरो यस्तो पनि ह्याबिट छ, मेरो यस्तो पनि मुड छ भने जस्तो लागेको थियो कि।
हो हो। अह। फिल भयो।
जुन दिन हाम्रो लास्ट हार्यो नि, हाम्रो सेमी फाइनल्स हार्यो नि
अह अह, कर्णाली एक्सले। अह।
जनकपुरसँग, त्यसपछि सेमी फाइनल्स पछि चाहिँ मलाई ओ my God, मैले फेलियरलाई यसरी पनि हेर्छु भने जस्तो मलाई त्यो फिल भयो कि।
उहुँ। कसरी हेर्नुभयो फेलियरलाई?
भने यस्तो भयो कि कस्तो, म चाहिँ हाम्रो फिल्ममा त मैले काम गरेको धेरै वर्ष भइसक्यो नि त, अनि मलाई सक्सेस र फेलियरलाई कसरी ह्यान्डल गर्ने लगभग थाहा भइसकेको छ कि।
हो हो। उम्, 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 उम्।
त्यो अटोमेटिकली मेरो माइन्ड ट्रेन भइसकेको छ कि, वर्क गर्छ भनौँ न।
वर्क गर्छ त्यो दुईटा कुरामा। उहुँ।
त्यति त्यसलाई म अब एक दिनको मात्रै काम भएको भए सायद मैले त्यसलाई एकदमै यसरी हुन्छ नि, एकदमै इन्टेन्स तरिकाले लिनुपर्छ भन्ने सोच्थेँ होला। तर मैले माइन्डलाई कसरी ट्रेन गराएको छु भन्दा अब यो काम त मेरो फरएभर, म मेरो लागि अहिले मैले हेर्दाखेरि त म 80 वर्षसम्म हुँदा काम गर्ने हो नि त भनेपछि होइन, अहिलेको लागि त म त्यो सोध्छु एटलिस्ट नमरुन्जेलसम्म काम गरिन्छ भन्ने छ नि त होइन।
Oh my God. Yeah, yeah. त्यो थट छ नि त। अफकोर्स, या।
तर त्यो त्यति लामो टाइमसम्म म काम गरेर जिन्दगीभरि म यो काममै मैले टाइम स्पेन्ड गरिरहेको छु भनेपछि त सक्सेस, फेलियर, अप्स डाउन्सलाई त मैले एकदमै गुड नोटमा लिनुपर्छ।
हो हो।
सक्सेस भए पनि फेलियर भए पनि होइन, त्यो जे पनि हुनसक्छ लाइफमा, करियरमा जे पनि हुनसक्छ भन्ने कुरा म त्यति मेन्टली प्रिपेयर छु।
उम्, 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 उम्। उम्, उम्,
तर अनि यतापट्टि म क्रिकेटसँग एसोसिएट भएँ, एउटा टिमसँग एसोसिएट भएँ, अनि मेरो लागि एकदमै फर्स्ट थियो नि त। अनि म कम्पिटिसन खासै मलाई मन पर्दैन कि, म तपाईँले मलाई केही कुरामा कम्पिट गरौँ भने नि म सकेसम्म नगरौँ भन्छु, तर गरिसकेपछि चाहिँ जित्नै पर्छ भन्ने के, कि कम्पिटै नगरौँ होइन, कम्पिट गरिसकेछ भने चाहिँ आफ्नो 100% दिएर जित्नै पर्छ, त्यो टपमा हुनैपर्छ भन्ने कम्पिट गरिरहेको छु भने चाहिँ सकेसम्म कम्पिटै नगरौँ, त्यो मलाई हेल्दी लाग्दैन क्या।
उम्। उम्, उम्, उम्। जितौँ भन्ने हुन्छ। ओके। उहुँ। ओके। या। उहुँ।
कम्पिटिसन भनेको कस्तो त्यो इगो पनि हुन्छ त्यसमा होइन, जति हामीले हेल्दी कम्पिटिसन भने पनि केही न केही इगो हुन्छ त्यसमा, त्यो ह्युमनली नेचर त आइहाल्छ नि, रिस राग हुन्छ अलिकति।
उहुँ। अनहेल्दी, या। रिस, राग होइन? हो हो। हो हो हो। अहँ।
तपाईँले जति जे भने पनि कम्पिटिसन भनेको कम्पिट गर्ने हो नि त होइन, तपाईँले कति नराम्रो इमोसन्सहरू पनि त्यसमा आइदिन्छ कि, नेगेटिभिटी पनि भइदिन्छ।
उम्, उम्। हो हो, नेगेटिभिटी पनि हुन्छ कि।
मलाई सकेसम्म कम्पिट गर्न नपरोस् जस्तो लाग्छ।
या।
तर खेलकुदमा तपाईँको म्याच भनेको त प्रपर कम्पिटिसन हो नि त।
कम्पिटिसन, या।
अनि त्यो एनपिएलको टाइममा चाहिँ म यति अब यति इङ्गेज भयो कि टिमसँग, मेरै टिम हो भन्ने भयो नि त, दिन रातै थिएँ।
कम्प्लिटली तपाईँ दिन रात भनेर खटिनु भएको थियो त्यसमा त।
अनि पछि प्लस फेरि म त्यो एसोसिएसनै कस्तो भन्दाखेरि मेरो फ्यामिली जस्तो भयो कि, मेरै टिम हो भन्ने भइसकेको थियो।
अहँ, अहँ। उम्, उम्, उम्।
त्यो अब अरू पाटो भने फाइनेन्सियल पाटो त्यो आफ्नो ठाउँमा छ, त्योभन्दा पनि मेरो लागि मेरै टिम हो यो, कर्णाली एक्स भने चाहिँ मेरो हो भने जस्तो भयो होइन, त्यहाँको प्लेयर्स भने मेरो हो भने जस्तो भयो।
उम्, उम्, उम्। उम्, उम्। फेरि तपाईँले नै प्रतिनिधित्व गर्नुभएको थियो नि त।
मेरै अब सबैजनाले पनि अब स्वस्तीमाको टिम हो भन्ने पनि थियो एक हिसाबले।
या को टिम भन्ने
अनि त्यो जित्दै फर्स्ट डे पनि हाम्रो हार्यो, सेकेन्ड म्याच पनि हार्यो, थर्ड म्याचपछि त कन्टिन्युसली हाम्रो सेमी फाइनलसम्म जित्यो नि त होइन।
उहुँ। उम्, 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 उम्।
अनि त्यो हार्ट एन्ड सोल दिएर जित्नै पर्छ भन्ने जस्तो, किन कम्पिट गरेर आयो नि त त्यहाँ, मलाई Competition गर्नु मन छैन त, कम्पिट गरेपछि you have to be at the top भने जस्तो त्यो फिल भयो कि।
Yeah. Yeah. You have.
अनि जित्दै गयो, जित्दै गइसकेपछि त एन्डमा कस्तो भन्दा जस्तो दुइटा म्याच हार्दाखेरि पनि त्यो हाम्रो फेरि म्याच खेल्न पाइहाल्थ्यो होइन, अर्को थर्ड Match हारे भए चाहिँ हामी नकआउट हुन्थ्यो जस्तो लाग्यो, थर्ड कि फोर्थ म्याच हाऱ्यो भने त नकआउट हुन्थ्यो, तर हाम्रो थर्ड म्याचपछि कन्टिन्युसली सेमी फाइनलसम्म हामी पुगिसकेका थियो।
Mhm. Mhm, mhm.
अनि जुन दिन हार्यो मैले त प्रोसेसै गर्न सकेन कि, कम्पिटिसन पनि हार्नुपर्छ भने जस्तो मैले एक्सेप्टै गर्न नसकेँ कि त्यो दिन, कि नयाँ थियो मेरो लागि त्यो होल थिङ।
Oh my God. एक्सेप्टै गर्न सकेन? उहुँ, उहुँ।
अनि मैले यति एनर्जी दिएको थिएँ, एभ्री टाइम मैले त्यो म्याच हेर्दाखेरि ग्राउन्डमा मैले मेरो प्लेयर्सहरूलाई यति धेरै मेरो पोजिटिभ एनर्जी दिन्थेँ कि लाइक कन्सियस सबै मेरो एनर्जी पोजिटिभ एनर्जी जाओस् भने जस्तो होइन।
उहुँ। उहुँ। त्यो चाहिँ हो।
अनि जति बेला हारेँ नि म त खाली भएको जस्तो फिल भएको कि, अहिले तपाईँहरूलाई कत्रो बिग डिल त के पनि होइन जस्तो लाग्छ नि, तर त्यति इन्भेस्टेड भएको थिएँ कि म त्यति बेला।
उम्। Oh my God. उहुँ, उहुँ।
अनि लास्ट यति अट्याच भएको थिएँ।
उम्, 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 उम्। अट्याच्ड भइसकेको थियो टिमसँग कि।
अनि अर्को भन्दा पनि त्यहाँ चाहिँ म एकदमै हेल्पलेस फिल गर्थेँ कि अब जस्तै यो मेरो काममा चाहिँ आज बिग्रियो भने पनि भोलि त म जसरी पनि मेरो हातमा छ नि त बनाउनुलाई, तर मलाई त्यति ठुलो कुरा लाग्दैन कि आज यो मैले केही फिल्म राम्रो भएन भने पनि भोलि मसँग अर्को काम गर्नको लागि, प्रुभ गर्नको लागि मसँग अर्को फिल्म छ, अर्को काम छ भन्ने हुन्छ।
उहुँ। उम्, उम्। अँ, अँ, अँ। उहुँ। उहुँ। उहुँ, उहुँ।
त्यो ग्राउन्डमा त मेरो हातमा केही पनि छैन, त्यो प्लेयर्सहरूले खेलेर जित्नुपर्छ नि त होइन। मैले दिन सक्ने भनेको एनर्जी मात्रै हो, पोजिटिभ एनर्जी मात्रै दिन सक्ने हो।
उहुँ।
अनि पछि म यस्तो रोएँ कि लास्ट सेमी फाइनल्स हारेपछि चाहिँ प्लेयर्सहरूलाई मैले हेरेँ, अनि उनीहरूसँग एक लेभलको त्यो जस्तो विपिन भाइहरूसँग अट्याचमेन्ट, उनीहरूले कति एफर्ट लगाएको थियो ग्राउन्डमा होइन।
Oh my God.
हाऱ्यो नि म मेरो साथीहरू टुवा त यस्तो पनि हुन्छ, त फिल्म फ्लप हुँदा त यस्तो कहिले पनि देखाएको छैन मैले तँलाई भनेर भन्थेँ कि। म त्यो 2 दिन त मैले प्रोसेसै गर्न नसकेको कि नि। हाम्रो गिरेन्द्र भिनाजु ओनर को ओनर हुनुहुन्छ त्यसको त्यो टिमको, उहाँले मलाई 2 दिनसम्म हुन्छ डिनर लाने, अनि पछि त्यसरी अनि
बिचरा। ए तपाईँहरू कता कता ह्याङआउट पनि गर्नुभएको थियो होला, नगरकोटतिर टिम नै देखिरहेको थिएँ मैले।
नगरकोट गयो, टिमै गयो हामी। अनि सो मलाई त्यो चाहेको कि त्यति बेला भनेको म कम्पिटिसनको लागि म यस्तो कम्पिटेटिभ हुँदो रहेछु भने जस्तो त्यति बेला आफूलाई नयाँ नयाँ एक्सपिरियन्सले चाहिँ पर्सनल्ली ग्रोथ एउटा त्यो ग्रो भयो नि त। अब मेबी नेक्स्ट इयर मलाई त्यस्तो नहुन सक्ला, अब अर्को इयरमा
या फेलियरले तपाईँले झन् ठुलो लेसन सिक्नुहुन्छ अरे कि?
एकदमै तँलाई सक्सेस भयो भने त के पनि होइन, सक्सेसले त एकछिन सेलिब्रेसन मात्रै हो, सक्सेस
हो हो, तपाईँलाई स्ट्रङ बनाउने, तपाईँलाई अझ मोर पावरफुल बनाउने भनेको चाहिँ फेलियर नै हो भनेर भन्छ है।
सिकाउने एकदमै नै
भनेपछि बिल्कुलै नयाँ खालको टेस्ट, नयाँ खालको एक्सपिरियन्स भएछ नि त,
एक्सपिरियन्स पर्सनल्ली नै त्यो अर्कै मैले आफ्नो डिफ्रेन्ट साइड देखाएँ, म यस्तो पनि छु भनेर।
जुन चाहिँ एक्सपेक्टै गरेको थिएन होइन।
एकदम
जस्तो करियरको कुरामा मुभीको फेलियरले चाहिँ कहिलेकाहीँ अरूलाई देखाउन नसके पनि मनदेखि नै त्यस्तो दुःखी भएको छ,
होइन त्यस्तो त्यो त भने नि यो कुरामा कामको कुरामा चाहिँ मलाई के छ भन्दाखेरि यो कम्प्लिटली सोल्ली मेरो कुरा हो, यसलाई म जसरी पनि राम्रो बनाउन सक्छु, म यसलाई ह्यान्डल गर्न सक्छु भन्ने छ कि, किन मेन्टली मलाई थाहा छ नि, तर म त्यस्तो त्यति चाहिँ मसँग कन्फिडेन्स चाहिँ कस्तो छ भन्दाखेरि यो फिल्म राम्रो भएन, यो काम राम्रो भएन भने पनि मैले 10वटा काम गरेँ भने सबै राम्रो हुनुपर्छ भन्ने जरुरी छैन, होस् होस् तर हुनुपर्छ भने त्यो
ह्यान्डल गर्छु। अँ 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 या हुँदैन पनि फेरि नर्मली कम्पेरिटिभली हुँदैन पनि नि त सबै काम इक्वल्ली।
हुँदैन नि सबै कुरामा। त्यति चाहिँ म क्लियर छु कि ल यो बबलमा म बसेको छुइनँ कि ल सबै मैले जे गरेँ सबै कुरा राम्रो हुनुपर्छ भन्ने छैन, फेरि मेरो हातमा मात्रै हुँदैन सबै कुरा। तर फेलियर मलाई कहिलेकाहीँ फेलियर भयो भने, कहिलेकाहीँ केही कुरा आफ्नो मिस्टेक गऱ्यो भने चाहिँ मलाई खुसी नै लाग्छ क्या। त्यो सुन्दाखेरि तपाईँलाई अचम्म लाग्ला, तर साँच्चीकै नै म केही अघि भन्नुभयो नि तपाईँले, फेलियरले कति धेरै कुराहरू सिकाउँछ, इमोसनली धेरै कुरा सिकाउँछ, त्यो कुराबाट सिक्ने कुराहरूबाट धेरै सिकाउँछ।
हो हो,
जस्तै मेरो ग्रो गराउँछ।
ग्रो गराउँछ।
मैले फर्स्ट फिल्म हस्टेल रिटर्न्स गरेपछि हस्टेल रिटर्न्स त एकदमै राम्रो भयो, मेरो क्यारेक्टरलाई एकदमै एप्रिसिएसन होइन, नयाँ मान्छे आएको थियो त्यही पनि एक लेभलको बज क्रिएट भयो, फिल्म पनि कमर्सियली सक्सेसफुल भयो होइन, मेकर्सहरूले नोटिस गर्नुभयो।
मेकरले नोटिस गर्नुभयो।
अनि सेकेन्ड फिल्म चाहिँ कमर्सियली अनसक्सेसफुल भयो होइन। तर अहिले फर्केर हेर्दा मलाई त्यति बेला पनि मलाई thank God मेरो फेलियर चाहिँ सेकेन्ड फिल्ममै भयो, मेरो फिफ्थ सिक्स फिल्ममा भएन। सो that मैले अगाडि नै सिक्न पाएँ कति कुरा।
या स्टार्टिङमै।
स्टार्टिङमै यङ एजमै मैले सेकेन्ड फिल्मबाटै मैले सिक्न पाएँ के गर्नुपर्छ भन्ने कुरा मात्रै हामीलाई थाहा भएन हुँदैन, के गर्नु हुँदैन, के कुरा बिग्रिन्छ, के कुरा गर्दाखेरि बिग्रिन्छ भन्ने कुरा पनि सिक्नु पऱ्यो नि त। So failure, the opposite of success is not failure, it's a part of it भन्छ नि। सक्सेसको पार्ट भनेको फेलियर हो कि, फेलियर र सक्सेस एकअर्काको अपोजिट होइन भन्छ नि।
धेरै कुराहरू सिक्ने त्यस्ता च्याप्टरहरू लाइफमा भइराख्नुपर्छ होइन हामीले।
डेफिनेटली हुनुपर्छ,
त्यही भएर हरेक रिस्कलाई र हरेक कुराहरूलाई चाहिँ एक्सपेरिमेन्ट गर्दै जानुपर्छ, एक्सप्लोर गर्दै जानुपर्छ भन्ने पनि छ होइन।
गर्नै पर्छ एक्सप्लोर आफूलाई चाहिँ, अझ स्पेसली आफूलाई आफ्नो कामहरूको नयाँ साइड्सहरूलाई चाहिँ एकदमै त्यसले चाहिँ एकदम पर्सनल ग्रोथ गराउँछ कि।
हो हो
अनि मलाई धेरैजनाले भेट्दाखेरि भन्ने भने चाहिँ म तपाईँसँग कुरा गरेको थिएँ पहिला पनि, प्रोफेसनली कस्तो ग्रो गर्यो भन्ने कुरामा एकदम एप्रिसिएट गर्नुहुन्छ कि।
हो हो।
मैले आफूलाई हेर्दाखेरि चाहिँ म पर्सनली चाहिँ जति पनि मान्छेहरू भेटेँ, मैले अघि भने जति पनि कामहरू गरेँ, त्यसले मेरो पर्सनल ग्रोथमा, मेरो विजडममा चाहिँ एकदमै धेरै इम्प्याक्ट पारेको छ कि। मैले आज जसरी पनि जे कुरा पनि ह्यान्डल गर्छु, सक्सेसलाई फेलियरलाई अघि भनेको जस्तो, त्यो चाहिँ त्यो पर्सनल ग्रोथले गर्दाखेरि नै हो।
पर्सनल ग्रोथ भयो भने चाहिँ सकिने हो, स्ट्रङ हुनु पऱ्यो आफू चाहिँ। ओके, अब म एउटा सेगमेन्टमा जान्छु। तपाईँले चित्त बुझ्यो भने थम्स अप गर्नु, चित्त बुझेन भने चाहिँ थम्स डाउन गर्नु होला है त।
मेरो बारेमा कि लाइक ऱ्यान्डम कुरा?
ऱ्यान्डम हुन्छ, अल अबाउट योर्स नै हुन्छ।
ए ल
ओके, तपाईँले तपाईँको मम्मीलाई घर गिफ्ट गर्नुभएको छ, डाउन हो के हो खासमा? होइन,
होइन, गिफ्ट घरै त गिफ्ट त गरेको छुइनँ भनेको, तर घरमा केही पऱ्यो भने मैले फाइनेन्सियली सपोर्ट गर्ने त भइहाल्छ, तर घरै यसरी गिफ्ट गरेर त होइन,
बनाएर गिफ्ट गरेको चाहिँ। ओके, कुनै कुनै मोमेन्टमा म रेस्पोन्सिबल बुहारी हुन सकिनँ भन्ने गिल्ट हुन्छ,
गिल्ट त हुँदैन।
टाइम दिन सकिनँ भन्ने चाहिँ लाग्छ होला।
बुहारी भन्दा नि एज अ होल मैले मेरो फ्यामिली, दुइटै फ्यामिलीलाई नै मैले त्यसरी टाइम दिन पाइरहन्छु।
अँ,
सो not as a बुहारी मात्रै भन्दा पनि मैले पर्सनल्ली मैले एज स्वस्तीमा खड्का नै मैले त्यस्तो जति टाइम दिनुपर्ने मेरो फ्यामिलीलाई मैले त्यसरी टाइम दिन सकेको छु। सो बुहारी भएर त्यस्तो गिल्ट हुने भन्ने चाहिँ त्यसरी चाहिँ छैन।
कहिले पनि छैन होइन। ओके, कुनै टाइममा तपाईँलाई एकदम इमोसनल लो भयो, रुन मन लाग्यो भने जहिले पनि निश्चलको काखमै रुनुहुन्छ, एक्लै चाहिँ कहिले पनि रोएको छैन।
होइन, थम्स डाउन।
कहिले के हुन्छ कि हुँदैन, पार्टनरसँग पनि त्यो एउटा हुनुपर्छ भन्छ कि त्यो एउटा स्पेस चाहिँ, जस्तो तपाईँलाई केही चिजमा गाह्रो भयो भने एटलिस्ट काँधमा टाउको राखेर चाहिँ इमोसनल हुन्छ नि विकनेसहरू सेयर गर्न पायोस् भन्ने हुन्छ नि, त्यस्तो हुन्छ कि हुँदैन?
म त त्यसरी खै रोएको त यादै, म त्यस्तो रुने खालकै छैन कि तपाईँलाई थाहै छैन। म अलिकति यस्तो कुरा
थाहा त छ, तर समटाइम्स हुनसक्छ नि त।
खै त्यस्तो म इमोसनली विक भएर टच अब अहिलेसम्म त्यस्तो इमोसनली विक भन्ने म एकदम स्ट्रङ छु कि इमोसनली चाहिँ।
भएको छैन।
मेरो साथीहरूले मलाई भन्छ म इमोसनली एकदमै स्ट्रङ छु।
स्ट्रङ छु हो,
म त्यस्तो हतपत केही कुराले मलाई रुवाइहाल्ने, चित्त दुखिहाल्ने भनेको तँलाई थाहा छ मेरो फ्यामिलीको कुराले। म अघि पनि तपाईँले मम्मीको कुरा गर्नुभयो, निश्चयको केही कुरा गर्नुभयो भने चाहिँ मलाई म त्यो इमोसनली एकदमै ट्रिगर गर्छ।
आमाको कुराले चाहिँ हो।
म रुने भनेकै कसैले मलाई रुवाउन सक्ने भनेको त्यो कुराले मात्रै हो।
त्यही दुईजना व्यक्तिको कुराले हो, आमा र निश्चल।
नभए मलाई हत्तपत्त त्यस्तो रुवाउन त अरू कुराले त झुर छस्, खत्तम छस्, यस्तो छस् भनेर मलाई त्यस्तो रोएको त मलाई कहिले पनि। अब कहिलेकाहीँ हामी त यस्तो भनौँ न इन्टरेक्टिभ हुन्छ अडियन्ससँग, त्यो वालै हुँदैन नि, हामी जे पनि नराम्रो भनेको कुरा पनि देख्छौँ होइन। कहिले कन्ट्रोभर्सिजहरू हुनसक्छ नि त होइन करियरमा, कति मान्छेहरूले कति इन्सेन्सिटिभ कुराहरू पास गरेर हुन्छ, कमेन्ट्सहरू पास गरेर हुन्छ, तर मलाई त्यस्तो खासै त्यस्तो ट्रिगर गर्दैन।
कमेन्टहरू कस्तो गरेर।
तर यति चाहिँ हो कि नरोए पनि मलाई कति बेला फर इक्जाम्पल करियरमा या भनौँ आज ल म सर्टेन एउटा काम गरेर त्यहाँ एकदमै प्रब्लम केही भयो, प्रब्लमेटिक इस्युज भयो भने घरमा गएर आफ्नो पार्टनरसँग हग मात्रै गर्दाखेरि पनि फेरि रुनु पर्दैन, भन्नु पनि पर्दैन कि मेरो कोही छ भन्ने त्यो फिल चाहिँ फेरि एकदमै वर्ल्डको बेस्ट फिलिङ हो, त्यो चाहिँ हुन्छ फेरि।
Yeah,
तर रुने
exactly same, I feel the same every time हुन्छ नि, एकदमै लो भएर प्यानिक भइरहेछ भने जस्ट एक हगले काम गर्ने मान्छे हो म पनि।
काम त्यति मात्रै हो। म गएर म सेयर पनि त्यस्तो हतपत काममा यस्तो प्रब्लम भयो भनेर या म हेल्प माग्ने त्यस्तो सेयर गर्ने पनि छैन, तर गएर एकछिन सँगै टाइम स्पेन्ड गरेर हग गऱ्यो भने पनि त्यति नै हो, त्यति मात्रै हो।
टचले पनि म्याटर गर्छ नि कहिलेकाहीँ होइन, टचले पनि।
त्यो के खै के केमिकल रिलिज हुन्छ होला होइन बडी माइन्डमा, त्यति मात्रै हो।
या I don't know, त्यो चाहिँ अचम्म लाग्छ है कहिलेकाहीँ त हुन्छ नि।
तर रोएर मलाई यस्तो भयो
I mean टचले पनि कस्तो हामीलाई हुन्छ नि ह्याप्पी बनाउँछ कि।
एकदमै अफेक्ट गर्छ नि,
ओके, जस्ट त्यो पार्ट चाहिँ पार्टनरमा भयो भने त्यो नि बेस्ट फिलिङ्स हो, फेरि वर्ल्डकै बेस्ट फिलिङ्स हो।
त्यति मात्रै हो।
ओके, हिरोइनभन्दा हिरोको हाइट चाहिँ अग्लो भयो भने तपाईँलाई के अरे, हिरोभन्दा हिरोइनको हाइट अग्लो भयो भने कम्फर्टेबल फिल हुँदैन
नो, मेरो कति अनकम्फर्टेबल,
हुन्छ होला है? नै हाइट तपाईँ अग्लो हुनुहुन्छ होला कि कति हिरोहरूभन्दा?
म हिल्स लाउँदाखेरि त कतिजना भन्दा अग्लो भइरहेको हुन्छ नि, त्यस्तो लाग्दैन मलाई। मलाई भन्दा पनि हिरोलाई चाहिँ अनकम्फर्टेबल नहोस् भन्ने चाहिँ हुन्छ, तर मलाई आफैलाई अनकम्फर्टेबल त किन हुनु पऱ्यो? हामी किन हाइट हुनु हुँदैन र? त्यो हामीलाई एउटा राखिदिएको छ नि त दिमागमा, हिरो केटाहरू चाहिँ अलिक हाइटमा हुनुपर्छ, केटाहरू चाहिँ अलिकति अग्लो हुनुपर्छ, केटाहरू चाहिँ अलिकति आफूभन्दा माथि हुनुपर्छ भन्ने।
या अलवेज अलिकति एजेड हुनुपर्छ हरेक।
सायद त्यो हामीलाई कस्तो भन्दाखेरि सबकन्सियसली पनि केटाहरू चाहिँ अलिकति हाइटमा हुनुपर्छ भन्ने, अलिकति पावरफुल हुनुपर्छ भन्ने समाजले त्यस्तो पारिदिएको होला नि। जस्तै अब हामीले बाहिरतिर कति हलिउडको कपल्सहरू देख्यो भने कतिजना एक्टर्सहरू, जस्तै प्रियङ्का चोपडा लगेको भनौँ न, हामीले चिनिरहेको प्रियङ्का चोपडा, निक जोनसमा प्रियङ्का चोपडा कति इभेन्ट्सहरूमा हिल्स आएर हाइट भएर हुन्छ, तर उनीहरू कहिले पनि अनकम्फर्टेबल हुँदैन।
अग्लो देखिरहेको हुन्छ।
अरू एक्टर्सहरू पनि हुन्छ होइन, जो चाहिँ एक्ट्रेस भनौँ न
इभन दीपिका पादुकोणसँगै कति हिरोहरू होचो छ होला अफकोर्स।
हुन्छ। त त्यस्तो हामीले चाहिँ एटलिस्ट हामी चाहिँ त्यो कुरामा सरी फिल गर्ने या भनौँ न म चाहिँ हामी आफू सरी फिल गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ कन्फिडेन्टली के भएर।
ओके, तपाईँ निश्चललाई सोधेर केही पनि काम गर्नुहुन्न, सबै आफ्नो डिसिजन हुन्छ।
होइन, सोध्दै सोध्नु हुँदैन भन्ने पनि होइन, तर म निश्चललाई भन्दा पनि म कसैलाई सेयर नगर्ने बानी भएर चाहिँ हो। यो चाहिँ बिचतिर राखेँ ल मैले।
इक्वल हो।
होइन, सोध्दै नसोध्ने भन्ने पनि होइन, फेरि सोध्नै पर्छ भन्ने पनि होइन, सोध्नु हुँदैन भन्ने पनि होइन, त्यो त्यस्तो त्यसरी सोचेको होइन कि प्रिसाइजली। जस्ट मेरो बानी नै खासै कामको कुराहरू सेयर गर्ने अलिक कम्फर्टेबल हुँदैन म, अनि फेरि कसैसँग पर्मिसन माग्नुपर्छ भन्ने पनि म सोच्दिनँ, त्यो भएर म त्यो
ओके, कुनै टाइम फाइट पऱ्यो भने नबोलिकनै सुत्न जानुहुन्छ? सर्ट आउट गर्नुहुन्न?
त्यो त एकदम चल्छ, त्यो बानी नै
किन? कसैको त फेरि सर्ट आउट नगरी बेडमा नजाने भन्ने हुन्छ नि,
त्यस्तो छैन, त्यस्तो छैन। फेरि फाइट भनेर झगडा गरेर त्यस्तोवाला पनि होइन, तर केही कुरामा चित्त बुझेन भने डिस्कसनहरू चाहिँ हाम्रो एकदमै रेयरली त्यस्तो त्यो कुरा यत्तिकै फेरि त्यो त ठुलो कुरा पनि हुँदैन, डिस्कसै गर्नुपर्ने खालको, तल बसेर तलमा डिस्कस गरौँ भन्ने खालको कुरा पनि त्यस्तो त हुँदैन।
लुचालुची चाहिँ होइन डिस्कसन।
त्यति सायद त्यो भयो कुनै दिन ल हुन्छ नि डिस्कसनै चाहिन्छ यो कुरालाई लिएर भन्ने भयो भने त डिस्कस गरिन्छ होला, तर अहिलेसम्म चाहिँ त्यस्तो डिस्कस गरेर भनौँ ल आज तेरो मेरो कुरामा मिटिङ गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ भएको छैन।
कहिले पनि भएको छैन होइन? ओके, अब चाहिँ क्विक आन्सर दिनु होला है त। तपाईँ आफैलाई मनपर्ने आफ्नो एउटा र्युमर, पोजिटिभली मनपर्ने।
रुमर्स त्यस्तो रुमर्स त के छ र भन्नु त मलाई, एक दुईवटा रुमर्स के छ?
होइन, मनपर्ने कुनै त्यस्तो छ?
रुमर्स चाहिँ छैन मेरो त, हत्तपत्त रुमर्सै आउँदैन यार।
हो र?
थाहा छ मलाई, ल भन्नु त एउटा रुमर्स। मेरो त के पनि छैन, छैन, मेरो रुमर्सहरू नै आउँदैन कि।
खोइ बिर्सेँ मैले त यार, अहिले त जहिले पनि एकदम ग्रोथको कुरा चाहिँ एकदम धेरै भइरहेको हुन्छ।
त्यो त रुमर्स भएन नि त, मतलब त्यो त पोजिटिभ कुरा।
रुमर्स त्यस्तो के छ मनपर्ने?
रुमर्स भन्दाखेरि त हुन्छ नि त, नभएको कुरा त रुमर्स हो नि त।
या मनपर्ने त्यो पनि मैले पोजिटिभली।
छैन त्यस्तो केही पनि।
ओके, पब्लिक फिगर भएकै कारण गर्न नपाएको एउटा कुरा, एक्ट्रेस भएकै कारण भनौँ न।
एउटा कुरा भन्दा पनि कहिलेकाहीँ तपाईँलाई त्यो ओपिनियन्सहरू चाहिँ राख्न पाउनु हुँदैन नि।
या।
कसै आफूलाई राख्न मन लागेको ओपिनियन हो, तर त्यसले चाहिँ समाजमा अलिकति पोजिटिभ मेजोरिटीले हेर्दाखेरि चाहिँ यो राइट कुरा होइन भनेर सोचिदिनुहुन्छ, अनि फेरि त्यसले अलिकति डिफ्रेन्ट खालके डिस्कसन हुन्छ र बहस अर्कै खालको हुन्छ भनेर कहिलेकाहीँ म सकेसम्म चाहिँ आफ्नो ओपिनियन, आफ्नो भनौँ न कुराहरू चाहिँ राख्छु नै पनि।
कुराहरू।
यदि अरूले गर्नु हुँदैन भने पनि त्यो राख्नुपर्ने कुरा चाहिँ राख्छु। कन्ट्रोभर्सी हुन सक्ने कुराहरू पनि हुनसक्ला कहिलेकाहीँ राख्छु, तर कहिलेकाहीँ त्यो कुरा चाहिँ आफूलाई मन लागेको कुराहरू चाहिँ भन्न पाइँदैन, बोल्न पाइँदैन भन्ने मात्रै
फेरि यत्तिको मान्छेले किन बोलेको भन्ने एउटा जमात हुन्छ नि त होइन, त्यो पनि प्रब्लमको कुरा नै होइन।
हो।
ओके, आफ्नो कुनै करियर मिस्टेक छ काम वाइज, वान मिस्टेक?
त्यही हो कि मिस्टेकले नै फेरि आफू जे हो त्यही नै भएको हुन्छ। मिस्टेक्स भनेर त्यसरी लिँदैन। कहिलेकाहीँ अब त्यो गर्दा नगरे पनि हुने कामहरू हुनसक्ला, तर त्यस्तो मिस्टेक भन्दा फेरि त्यसले अर्को त्योभन्दा ठुलो मिस्टेक हुनसक्थ्यो होला, त्यहाँबाट जोगाएको हुन्छ नि त त्यो सानो मिस्टेकले। म चाहिँ झन् त्यसले जोगाएको भनेर भन्छु कि। सो त्यस्तो याद छैन ठ्याक्क मिस्टेकै भनेर चाहिँ।
एकदमै कमजोर महसुस भएको एउटा मोमेन्ट लाइफ टाइममा?
कमजोर लाइफमा कमजोर भएको छ एउटा टाइममा, अलिक हेल्पलेस जस्तो फिल भयो, तर नभनौँ त्यो अलिक पर्सनल कुरा, अलि अलि यङ एज हुँदाखेरि नै हो।
ओके, कुन टाइम थियो? लाइक केही त्यस्तो के कुराले चाहिँ त्यस्तो फिल गरेको थियो?
जस्ट थियो पर्सनल इस्यु भन्नाले फ्यामिली इस्युजहरूले गर्दाखेरि नै हो। तर फेरि त्यहाँबाट पनि अब धेरै कुराहरू सिक्ने मौका पायो। अनि अलिकति इमेच्योर भएर चाहिँ त्यो होल कुरा नयाँ त्यो हुन्छ नि, अलिक यङ एजमै फेस गरे भएर चाहिँ त्यो अलिक त्यो भयो कि ओभरवेल्म जस्तो के भइरह थाहा नभएको, कसरी डिल गर्ने भन्ने कुरा त्यति बेला भएको थियो।
ओके, तपाईँलाई निश्चलजीले दिएको बेस्ट एडभाइस चाहिँ के छ अहिलेसम्म?
सो एडभाइस त त्यसरी राखेर त कहिले दिँदैन, के हुन्छ एडभाइस
गयो, कसरी दिनुहुन्छ?
होइन, एडभाइस भन्नु त्यसरी
कम्प्लिमेन्ट भनौँ न त।
के होला, कम्प्लिमेन्ट पनि उसले कामकै कुराहरूमा कम्प्लिमेन्ट गरेर हुन्छ। अब कहिलेकाहीँ अब के यसो लुगा सुगा राम्रो लगायो भने राम्रो देख्यो भनेर भनेर हुन्छ, त्यो भनेर हुन्छ।
ए भन्नुहुन्छ त्यस्तो? सोध्ने गरेको छ कि छैन? जस्तो मानौँ घरमा रेडी भएर काहीँ निस्किँदैछ भने हुन्छ नि, कस्तो लुक देखिरहेको छु म भनेर सोध्ने गरेको छ?
सोध्छु म चाहिँ अझ भोलिपल्टको लागि प्रिपेयर गर्ने अगाडि नै अब ड्रेस स्रेस लगाएर कुन सुज ठिक हुन्छ, कस्तो ज्वेलरीहरू ठिक हुन्छ भनेर अगाडि अलिकति मेजर इभेन्ट्सहरूको लागि गरिन्छ नि त, अनि कस्तो देख्यो भनेर सोधिरहेको हुन्छु।
सेट मिलाएर। फेरि के भन्छ यो जुन एउटा पर्सनालिटीको कुरा छ नि, ड्रेसअप सेन्सको कुरामा चाहिँ अलवेज एप्रिसिएसन नै पाइरहन्छ जस्तो लाग्छ मलाई। तपाईँले जहिले पनि पाउनुहुन्छ कि मान्छेले चाहिँ एकदमै एप्रिसिएट गर्छ, एकदम अट्र्याक्टिभ लुक्स अनि सिलेक्सन पनि त्यस्तै राम्रो छ भन्ने हुन्छ। पर्सनली चाहिँ त्यस्तो मेसेजहरू कतिको आउँछ?
गरिराख्नुहुन्छ फिमेल अडियन्सहरूले चाहिँ स्पेसली, कहाँबाट किनेको यस्तो यस्तो कुराहरू त्यो अप्रिसिएट गर्नुहुन्छ नि।
किनेकै होइन भन्छ कि भन्दैन? अल स्पोन्सर या धेरै जस्तो 99% नै स्पोन्सर हुन्छ जस्तो लाग्छ है मलाई।
मोस्टली धेरै जस्तो त स्पोन्सर भन्दा पनि यो हाम्रो वर्किङ स्टाइलै त्यही छ नि त इन्डस्ट्रीमा, जस्तै टु वेज जस्तो हेल्प जस्तो पनि हो यो।
या
जस्तै मैले आज ओढ्नीको ड्रेस लगाइरहेको छु होइन, उहाँलाई मैले सर्टेन रिच पुऱ्याउँछु, म उहाँहरूको फेरि त्यसरी काम भइरहेको हुन्छ नि त हाम्रो। I think world वाइडै त्यही त हो नि, डिजाइनर्सहरूलाई एक्टर्सहरूले पब्लिक फिगर्सहरूले हेल्प गर्ने हो, डिजाइनर्सहरूले एक्टर्सहरूलाई पब्लिक फिगरलाई अहिले त ओभरअल प्रमोट गर्ने, यो चाहिँ I think collaboration जस्तो एकदमै वर्ल्ड वाइडै अहिले त त्यही नै हो।
collaboration प्रमोट गर्ने।
सो अडियन्सहरूलाई पनि थाहा छ यो कुराहरू।
ओके, इन्स्टाग्राममा कहिलेकाहीँ जस्तो फ्यानहरूको मेसेजहरूसँग इन्टरेक्ट गर्ने टाइम मिल्छ, कहिले गरेछ?
गर्छु नि, गर्छु नि, कति गरेर हुन्छु।
हो?
मेरो जस्तै कतिजना मेरो पहिलादेखिको फलोवर्सहरू हुनुहुन्थ्यो, उहाँहरूलाई मैले फलो ब्याक पनि गरेको छु, मेरो फ्यामिली जस्तै हुनुहुन्छ उहाँहरू होइन। म कति ठाउँमा कहाँ गइरहेको छु भने उहाँहरू आउनु पनि हुन्छ, अनि गरेर हुन्छ नि उहाँहरूसँग इन्टरेक्सन गर्छु। अनि कतिजना नयाँ फलोवर्सहरूले कहिलेकाहीँ के इम्पोर्टेन्ट मेसेजहरू राम्रो अप्रिसिएट गरेर दिएको मेसेजहरूमा धेरैजनासँग इन्टरेक्सन हुन्छ।
त्यो रमाइलो पार्ट हुन्छ होला है, किनभने एउटा आर्टिस्टको लागि चाहिँ त्यो नै ब्लेसिङ हो नि त फेरि।
डेफिनेटली। फेरि अहिले चाहिँ कस्तो कतिजनाले चाहिँ पहिला पहिलाको एक्टर्सहरू आर्टिस्टहरूले चाहिँ अहिलेको त्यो युग रमाइलो थियो, अब अहिले चाहिँ मोर त्यो वाल छैन भनेर भन्नुहुन्छ नि। मलाई तर त्यो रमाइलो लाग्छ कि इन्टरेक्टिभ जति छौँ हामी अडियन्सहरूसँग, युग चेन्ज हुने त हो नि, प्लेटफर्म्सहरू चेन्ज हुने हो होइन। मेबी 10 इयर्स पछि अब अर्कै केही आउला होइन, जसरी हाम्रो अडियन्सहरूसँग कनेक्ट हुने प्लेटफर्म अर्कै आउला होइन।
एक्ज्याक्टली।
अहिले सोसियल मिडियाको जमाना भएको भएर हामी त्यसरी कनेक्ट हुन्छौँ।
या
पहिला पहिला लेटर्सहरूबाट पोस्ट कार्डहरूबाट अडियन्सहरूसँग इन्टरेक्सन हुन्थ्यो भने अहिले अब डिफ्रेन्ट प्लेटफर्म छ।
हो, पोस्टरबाट है। ओ my God.
मलाई त रमाइलो लाग्छ त्यस्तो हुन्छ नि, अडियन्सहरूसँग इन्टरेक्सन गर्नु हुँदैन भन्ने त्यस्तो त फिल हुँदैन।
गर्नु पनि पर्छ समटाइम्स, किप इन टचमा चाहिँ भइराख्नु पर्ने हुन्छ।
पोजिटिभ नोटमै हुन्छ नि त।
या ओके, बसन्तको कुरा गरौँ होइन। बसन्त रिलिज हुँदैछ, अब कति दिन बाँकी छ हामीले कुरा गरिरहेको दिनबाट?
आज थर्सडे हो, अब next Friday
Yeah, next Friday, just 1 week बाँकी छ होइन।
ठ्याक्कै एक हप्ता भयो।
ओके, बसन्तमा तपाईँले एउटा यस्तो क्यारेक्टर निर्वाह गर्नुभएको छ जुन चाहिँ नेपाली परिवेशमा कुरा गर्ने भने एकदमै गाउँको, जसलाई चाहिँ कति कुराहरू थाहा छैन, सानसानो कुराहरूसँग पनि लड्नुपर्छ, इभन त्यहाँ चाहिँ स्पेसली कास्टको कुरामा देखाएको छ होइन। त्यो क्यारेक्टर गरिरहँदाखेरि चाहिँ आफूले आफूलाई चाहिँ कस्तो पाउनुभयो?
मेरो लागि चाहिँ जुन परिवेशको त्यो क्यारेक्टर छ, जुन ठाउँको जुन भेगको त्यो क्यारेक्टर छ नि, मेरो लागि चाहिँ नदेखेको त होइन, होइन, नसुन्दै नसुनेको पनि होइन, तर नभोगेको क्यारेक्टर चाहिँ हो होइन। अनि फेरि जुन प्लट छ फिल्मको जातलाई लिएर या अरू अरू सब प्लट्सहरू पनि छ कि जातको मात्रै कुरा छैन।
एक्ज्याक्टली।
ट्रेलरमा हामीले चाहिँ अलिक मोर जातमा फोकस भएर ट्रेलर बनाउनु भएको छ, तर त्यो बाहेक अरू जेन्डरको विभेदको कुराहरू पनि छ होइन, सँगसँगै जातको कुराहरू पनि, सानो सानो सबप्लट्सहरू पनि छ। सो त्यो कुराहरू चाहिँ मेरो लागि फेरि एउटा टाइम लाइनमा बसेर बनाएको सिनेमा हो नि त, 61 62को 61 62। अनि त्यो टाइममा त म सानो, धेरै सानो थिएँ, द्वन्द्वकालीनको कुरा हो।
द्वन्द्वकालको कुराको है।
अनि म त्यति बेला त भनौँ भर्खर डेमोक्रेसी आउने टाइम 61 62 भनेपछि वार सकिसकेपछिको टाइम होइन। सो म त धेरै सानो थिएँ, 10 11 क्लास 4 5मा पढ्थेँ होला। अनि भनेको त्यो टाइममा मैले देखेको अर्कै थियो नि त होइन।
तर तपाईँले देख्नु भएन होला जस्तो लाग्छ कि तपाईँ भ्यालीमा हुनुहुन्थ्यो नि त, जो आउट अफ भ्याली हुन्थ्यो उसले बढी देख्यो होला कि त्यो कुराहरू।
तर देखेन भन्दा भन्दै मैले कसरी चाहिँ एक्सपिरियन्स गर्न पाएँ भने, मेरो त आर्मी ब्याकग्राउन्ड हो नि त।
या
अनि मेरो फ्यामिली, मेरो बुवा मात्रै आर्मी होइन, मेरो फ्यामिलीमा म्याक्सिमम् मेरो धेरैजना रिलेटिभहरू आर्मी हुनुहुन्छ कि, जस्तै मेरो मामाहरू, मेरो ड्याडीको 4जना दाजुभाइ 3जना आर्मी हो कि, एकजना बाहेक।
ओके।
अनि भनेको मेरो मामाहरू म्याक्सिमम्, मेरो मम्मीको चाहिँ 3जना, मेरो हजुरबाको 3जना श्रीमती, त्यही भएर मामाहरू एकदमै धेरै हुनुहुन्छ होइन।
छोराहरू नै? ए श्रीमती, ए ओके। कतिजना हुनुहुन्छ?
मलाई गनाएको छ नि तर एकदमै धेरै हुनुहुन्छ मेरो मामा र
ओ my God, दसैँमा पैसा धेरै आउने रहेछ त।
एकदमै धेरै। मेरो मामा घरै कति धेरै ठाउँमा छ कि।
Oh my God.
अनि भनेको मेरो मामाहरू एकदमै धेरै आर्मी हुनुहुन्छ, मेरो मम्मीको कजन्सहरू धेरैजना आर्मी हुनुहुन्छ कि। सो आर्मी भइसकेपछि के हुन्छ, त्यति बेला त आर्मी र माओवादीको द्वन्द्व भन्ने हुन्थ्यो नि त होइन। अनि त्यो अनि फेरि कस्तो, म पो काठमाडौँमा हुर्केँ, तर मेरो धेरै रिलेटिभ्सहरू गाउँघरमा हुनुहुन्थ्यो होइन।
Yes, I can relate it.
अनि गाउँमा के भइरहेको छ भन्ने कुरा हामीले सुन्थ्यौँ, कति गाउँ जाने बेलामा कति गाह्रो हुन्थ्यो। म कहिले पनि त्यही माओवादी द्वन्द्वकालीनले गर्दाखेरि म गाउँै कहिले पनि हाम्रो एक्सेसै भएन कि, सायद सिक्योरै भएन।
सेक्योरै भएन नि त।
अनि जाँदै जाने थियो नि त्यति बेला, गाउँहरू जाने नै एकदमै कम हुन्थ्यो।
हो हो हो।
बल्ल त्यो तपाईँको डेमोक्रेसी आइसकेपछि या चेन्ज भइसकेपछि बल्ल हामी गाउँ जान थालेको हो नि त होइन।
जान पायो। हो हो हो।
अनि तर
त्यो बेलामा त आर्मीको फ्यामिलीको कोही मेम्बर गयो भने पनि किडन्याप गरिदिने चलन थियो कि।
अनि हो त्यो डर थियो कि हामीलाई चाहिँ।
हो हो।
अनि तर काठमाडौँमा भएको भएर त्यस्तो प्रब्लम भएन। तर मेरो त्यति बेला चाहिँ मेरो हजुरबा फेरि गाउँमै हुनुहुन्थ्यो कि, मेरो मम्मीको के अरे मेरो ड्याडीको मम्मी। अनि त्यो भएको भएर चाहिँ के भइरहेको छ भन्ने कुराहरू पनि थाहा हुन्थ्यो। अनि अर्को कुरा चाहिँ मेरो ड्याडी आर्मी भएको भएर चाहिँ मलाई एकदमै याद आउने भनेको मेरो एकदमै नराम्रो एउटा त्यो मेमोरी छ क्या दिमागमा। मेरो बुवा चाहिँ आर्मी, अनि त्यति बेला एउटा ठ्याक्क वारको बेलामा चाहिँ एउटा रुमर जस्तो थियो कि, राइट पनि मतलब साँच्चीकै पनि हो जस्तो लाग्छ। त्यति बेला मेरो ड्याडी चाहिँ रिटायर्ड भइसक्नु भएको थियो, किनकि म धेरै सानो हुँदा रिटायर्ड हुनुभएको आर्मीबाट। तर त्यति बेला हल्ला चाहिँ के चलाएको थियो भन्दाखेरि आर्मीहरूलाई फेरि लिएर जान्छ वारको लागि भन्ने हल्ला थियो कि।
हो।
अनि म 10-11 वर्षको मात्रै थियो होला होइन, तर मलाई यस्तो ठुलो इम्प्याक्ट परेको, मैले सुनेँ त्यो कुरा। अनि म रातभरि रोएको छु कि मैले कसैलाई नभनिकन।
Oh my God.
अनि मलाई याद छ म भित्तामा जानुपर्छ वारमा, किनकि हामीले वार त सुनिरहेको थियो नि त।
I mean बुवा जानुपर्छ कि फेरि भने। अँ अँ।
अनि
फेरि मान्छेहरू कति मरेको न्युज आउँथ्यो नि।
एम्बुसमा परेको हो, वार भएको, त्यो त म्याक्सिमम् नभयो नि।
या
तर अझ म ठुलो अहिले यो टाइममा भएको त अझ हामीले धेरै बुझ्थ्यो होला। तर त्यति बेला मैले धेरै के नै बुझ्थेँ र पोलिटिकल कुराहरू।
या
त्यही पनि मेरो बुवा आर्मी भएको भएर अब लिएर जान्छ अनि वारमा जानुपर्छ भनेर म रातभरि, मलाई अहिले पनि त्यो भित्तामा म यसरी यस्तै भित्तामा फर्केर रोएको, त्यो चिसो मलाई अहिलेसम्म
देख्छ भनेर।
कसैलाई थाहा नहोस् भनेर कि, मतलब मेरो ड्याडीलाई लान्छ भनेर यस्तो भयो। फेरि जे होस् भनौँ न त्यो।
होइन, मै रिलेट गर्छु यो कुरा, किनकि हाम्रोमा पनि दाइ आर्मी भएको थियो। सो दाइ आर्मी भइसकेपछि चाहिँ एकदमै दुःख पाएको थियो कि हामीले, हामीलाई नै लाला लैजाने जसरी आएर होइन, हामीले यति पैसा दिएको छ कि you can't imagine हुन्छ नि। अब हाम्रो त सरकारी जागिर खाएको छ नि त, तेरो छोरा चाहिँ आर्मी छ भनेर बुवाहरूबाट एकदमै धेरै पैसा लाने क्रम भएको थियो। अनि दाइलाई नै के हुन्छ कि भनेर हामी पनि सो मेनी टाइम्स हुन्छ नि
अनि मलाई त्यो स्टिल अहिले त्यो राति रुँदाखेरि त्यो भित्ताको चिसो मलाई अझै पनि त्यो मेमोरीमा आउँछ कि, फिल हुन्छ कि।
फिल हुन्छ।
अनि भनेको त्यसरी त त्यो कुनै न कुनै तरिकाबाट इम्प्याक्ट म धेरै सानो भयो नि, इम्प्याक्ट त त्यसरी परिहाल्यो नि। तर जति अब सायद त्यो अर्को भेगमा बसेको मान्छेले जति एक्सपिरियन्स गर्नुभयो यो युद्धकालीन, त्यति त मैले भोग्नु परेन होइन। फिल्मको कुरा भइरहेको थियो, जस भनेको त्यो मैले एक्सपिरियन्स, त्यो एक्सपिरियन्स गर्न पाएँ।
तर यही सिनारीमा छ नि त।
त्यति बेला अर्कै एक्सपिरियन्स भयो। तर त्यो फिल्ममा चाहिँ मैले जुन क्यारेक्टर प्ले गरेँ, त्यो जुन अलिकति क्लास 10मा पढ्ने भनिसकेपछि अझ गाउँमा सरकारी स्कुलमा भने चाहिँ 15-16 वर्ष, 16-17 वर्षको एजको क्यारेक्टरले एक्सपिरियन्स भोगाइहरू चाहिँ मेरो लागि एकदमै डिफ्रेन्ट। अनि त्यो एक्सपिरियन्स चाहिँ नयाँ भयो
र त्यहाँ जुन एउटा ड्रेस लगाएको छ नि, एउटा के भन्छ युद्ध गर्न हिँडेको एउटा युवा होइन, जो चाहिँ अब के भन्छ माओवादीको ड्रेसमा छ होइन, मिलिट्री ड्रेसमा के भन्छ त्यसलाई, माओवादीकोलाई त्यही नै त भन्छ, त्यही क्याटेगोरीमै आउँछ, क्रान्तिकारी या क्रान्ति गर्न हिँडेको युवा छ नि त।
क्रान्तिकारीको ड्रेसमा।
त्यो ड्रेसमा आफूले आफूलाई पाउँदाखेरि चाहिँ कहिले याद आयो त्यो आर्मीको ब्याकग्राउन्ड अथवा हुन्छ नि म यस्तै यस्तै पार्टको लागि पनि सोचिरहेको मान्छे हो है भन्ने खालको?
यस्तो पार्ट भन्दा पनि हामीले I think प्रकाशजीसँग अघिल्लो इन्टरभ्यूमा हाम्रो यही कुरा भएको थियो कि म एकदमै मेरो आर्मी ब्लडसँग एकदमै कनेक्टेड छु नि त मलाई कहिलेकाहीँ म आफै आर्मी हो जस्तो लाग्छ कि होइन, त्यति कनेक्टेड छु कि म।
या लाग्छ लाग्छ।
एक त त्यो डिसिप्लिन, आर्मीको डिसिप्लिनदेखि लिएर इन्फ्लुएन्स एकदमै धेरै छ मेरो घरमा। अघि पनि मैले भने मेरो फ्यामिलीको इन्फ्लुएन्स आर्मीमा एकदमै धेरै।
या
अनि त्यसमा चाहिँ स्कुल पनि आर्मी नै आर्मी देखेर हुर्केको स्कुलमा होइन, त्यति धेरै कनेक्टेड छु म, त्यति धेरै इन्फ्लुएन्स छ आर्मीको। अनि मैले एक दुईवटा कामहरू गरेको छु, जस्तो आर्मीकै सर्ट मुभिजहरू गरेको छु जहाँ चाहिँ मैले आर्मीको अटायर लगाएको छु। मलाई त्यो अर्कै फिल हुन्छ कि, लाइक मेरो प्राइड एकदमै साँच्चीकै नै धेरै हुन्छ कि।
प्राउड फिल हुन्छ।
अनि मैले माओवादीको ड्रेस चाहिँ भने माओवादीको प्रपर अटायर त हुँदैन, तर एक लेभलको त्यो ऊ हुन्छ नि त होइन। अनि त्यो फिल्ममा लगाउँदा मैले प्रकाशजीलाई त्यति बेला भनेको थिएँ कि मलाई कस्तो अर्कै फिल भयो भनेर भनेको थिएँ कि मैले फेरि
अपोजिट पार्टीको लागि जस्तो लाग्यो क्या हो?
अपोजिट पार्टी भन्दा नि यस्तो कि हामीले अघि जुन मैले एक्सपिरियन्स भने नि, अनि मैले माओवादीलाई हेर्ने या भनौँ त्यो एक्ज्याक्टली अब राइट चोइस अफ वर्ड नहुनसक्छ भनौँ न, क्रान्तिकारी त्यो जसरी हामी जसरी ग्रो अप भयो, जस्तो मेरो एक्सपिरियन्स भयो, त्यो कहिले पनि पोजिटिभ नोटमा थिएन नि त होइन, कहिले पनि भएन।
या सेम मेरो पनि त्यही नै हो।
तर भनिराख्दाखेरि उहाँ नराम्रो या उहाँहरूले गर्नुभएको काम नराम्रो भन्ने होइन, अलिक बुझिराख्दाखेरि त डिफ्रेन्ट हो। तर ग्रोइङ अप हाम्रो चाहिँ जहिले पनि त्यो भनेको एन्टागोनिस्ट हो भन्ने खालको त्यो पऱ्यो नि त।
एक्ज्याक्टली, बाल मस्तिष्कमा त्यही नै पऱ्यो नि त हाम्रो।
माओवादी भनेको चाहिँ डरलाग्दो हुन्छ
सेक्योर हुँदैनौँ है हामी उहाँहरूबाट भन्ने भयो कि।
भन्ने खालको हामीलाई पऱ्यो कि होइन। अब अहिले आएर त हाम्रो धेरै बुझाइ चेन्ज भइसक्यो हुनसक्छ, कति कुरा राइट थियो होला, कति कुरा रङ थियो होला। त्यो अहिले त सबै मान्छेको आफ्नो पर्सपेक्टिभ छ, आफ्नो भोगाइ छ, आफ्नो दृष्टिकोण छ त्यसलाई हेर्ने।
या या हो हो हो
तर अनेस्टली भन्दाखेरि त हाम्रो त्यही भयो नि जहिले पनि प्रोट्यागोनिस्ट र त्यो एन्टागोनिस्ट चाहिँ त्यो ग्रुप अफ पिपल हो नि, हामीलाई चाहिँ डर लाग्ने होइन, यसले चाहिँ हामीलाई हार्म गर्छ भन्ने खालको पऱ्यो नि त जहिले पनि, त्यो खालको भयो नि।
या हो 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 या दुश्मन हो भने जस्तो भयो।
मैले कहिले पनि त्यसरी त्यो ड्रेस लगाउने त्यस्तो भएको थिएन। अनि मलाई त्यति बेला चाहिँ त्यो भित्रको एउटा त्यो चाइल्डलाई ट्रिगर गर्यो होला सायद होइन। त्यो अनि मैले भनेको थिएँ प्रकाशलाई, म त्यो अर्कै फिल हुँदैन, त्यो युनिफर्मले एकदमै म्याटर गर्छ कि। आज मैले यो लुगा लगाएर छु, सडनली मैले त्यो अब शान्तिको स्कुल ड्रेसको मैले लुगा लगाएँ नि, त्यो भित्रबाट काहीँ न काहीँबाट त्यो ट्रिगर अर्कै ट्रिगर गर्छ कि, त्यसले एकदमै म्याटर गर्छ।
हो हो हो
अनि त्यो ड्रेस लगाउँदाखेरि पनि अर्कै खालको त्यो फिल चाहिँ भएको थियो।
जस फेरि चाइल्डहुडमा रिकल पनि भयो एकचोटि।
चाइल्डहुड रिकल भन्दा पनि त्यो भित्रको एउटा त्यो उसलाई चाहिँ होल त्यो हुन्छ नि, ट्रिगर चाहिँ हुँदो रहेछ कि।
अपोजिसन पार्टी हो भने जस्तो।
त्यसरी पनि एक्ज्याक्टली नभनौँ, तर
तर त्यही नै हुन्छ इभन होइन, सिधा भन्ने बानी छ फेरि मेरो। I mean मलाई पनि त्यस्तो फिल हुन्छ कि, किनकि हो हामी यताको ब्याकग्राउन्डबाट बिलङ गऱ्यो नि त, आर्मी ब्याकग्राउन्डबाट।
हामीलाई त्यो सायद त्यसरी इम्प्याक्ट पऱ्यो। फेरि यति मान्छेहरू फेरि जस्तै प्रकाशजीसँग हामी यही फिल्ममा कुरा गर्दाखेरि उहाँको फेरि उहाँले त्यो ग्रुप अफ मान्छेलाई हेर्ने फेरि नजरिया अलिकति डिफ्रेन्ट हुन सक्ला, किन जुन भेगबाट आउनुभयो उहाँ, जुन परिवर्तनहरू उहाँहरूले एक्सपिरियन्स गर्नुभयो आफ्टर यो युद्ध होइन, त्यसले गर्दा उहाँहरूले फेरि हेर्ने नजरिया डिफ्रेन्ट छ नि त।
ओ हो हो।
त्यही भएर हामीले रङ राइट भन्दा हाम्रो पर्सपेक्टिभ त्यस्तो छ, हुर्क्यो हामी त्यसरी, हामीले हेर्ने नजरिया चाहिँ त्यस्तो भयो कि पहिला।
हो हो। त्यसरी हुर्कियौँ हामी भन्ने कुरा भयो कि। ओके, कस्तो खालको एक्सपेक्टेसन छ यो मुभीबाट?
अब जति पनि हाम्रो कन्टेन्टहरू रिलिज भयो अहिलेसम्म, त्यसले गर्दाखेरि चाहिँ जति एक्साइटमेन्ट छ अडियन्सहरूप्रति, त्यसले चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। तर फिल्मको भविष्य थाहै हुँदैन के हो भनेर।
त्यो चाहिँ हो
तर म एक्साइटेड छु फिल्मलाई लिएर, क्यारेक्टरलाई लिएर, ओभरअल मुभीलाई लिएर, किनकि प्रकाशजीको जस्तो खालको इम्प्याक्ट छ भनौँ न अब यो इन्डस्ट्रीमा, कलाकारितामा, उहाँ एज अ क्रिएटर होइन, अझ स्पेसली।
क्यारेक्टरलाई लिएर, कलाकारितामा।
सो त्यसलाई लिएर पनि म एक्साइटेड छु
एउटा कुरा जस्तो प्रकाश दाईको फर्स्ट डेब्यू मुभी हो नि त होइन, राइटर पनि सबै चिजमा होइन, अनि त्यो चिजलाई ट्रस्ट गरेर तपाईँले उहाँसँग कोलाबरेट गर्नु, काम गर्नु पनि एउटा ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन।
एज अ डिरेक्टर। डेफिनेटली हो नि।
जस्तो के के कुराहरूले चाहिँ एकदमै धेरै इम्प्रेस पार्थ्यो दाईको र तपाईँले हुन्छ नि ट्रस्ट गर्नुभयो, उहाँसँग काम गर्नुभयो, किनकि उहाँ राम्रो क्रिएटर त हो नै होइन, तर जस्ट ओपिनियन मात्रै बुझ्न खोजेको मैले, किनकि मान्छेहरूले फर्स्ट ब्रेक लिँदैछ अथवा फर्स्ट ब्रेकमा डिरेक्सन गर्दैछ, मुभी बनाउँदैछ भन्यो भने चाहिँ मान्छेलाई गाह्रो हुन्छ अरे कि ट्रस्ट गर्नलाई, कस्तो बनाउँछ के गर्छ भन्ने हुन्छ नि त।
यस्तो भयो, एक त मैले उहाँसँग काम गरिसकेको थिएँ म्युजिक भिडियोहरूमा, अनि त्यसरी कामै नगरे भए चाहिँ सायद अलिक ट्रस्ट गर्न गाह्रो हुन्थ्यो होला मलाई। उहाँले लेखाइ भन्दा पनि मलाई उहाँको एक्जिक्युसन मनपर्छ कि उहाँले कसरी इम्प्लिमेन्ट गर्नुहुन्छ त्यो लेखाइलाई भन्ने कुरा चाहिँ, स्टोरी टेलिङ कस्तो छ भन्ने कुरा एकदमै मलाई इम्प्याक्ट पारेको।
स्टोरी टेलिङ
अनि सङ गर्ने बेलामा पनि उहाँले जे मलाई यस्तो बन्छ भनेर दिनुभएको थियो, त्योभन्दा एक्जिक्युट भएर आइसकेपछि चाहिँ मलाई एकदमै राम्रो लागेको कि।
राम्रो।
अनि उहाँको मलाई बेस्ट पार्ट नै त्यो एक्जिक्युसन एकदमै राम्रो छ उहाँको। अनि उहाँले मलाई स्क्रिप्टमा जे दिनुभयो भने पनि उहाँको एक्जिक्युसन चाहिँ फिल्म आइसक्दाखेरि मैले इमेजिन गरेँ भन्दा my beyond imagination हुन्छ भन्ने कुरा, त्यति चाहिँ मलाई ट्रस्ट थियो एज अ क्रिएटर। र I think trust गर्न लायक काम पनि गरिसक्नु भएको छ उहाँले अलरेडी। सो त्यस्तो मलाई ल उहाँसँग काम गरौँ कि नगरौँ भन्ने सोच त थिएन, तर त्यो स्क्रिप्टको कुराहरू या भनौँ न कस्तो सिनेमा बनाउनु लाग्नुभएको भन्ने कुरा मात्रै हो। उहाँ एज एन इन्डिभिजुअल त मैले त्यस्तो ट्रस्ट गर्न नहुने त्यस्तो के पनि।
कामको कुरामा त्यही नै कुरा गरे हो। भनेपछि कतिपय स्क्रिप्टहरू चाहिँ सुन्दाखेरि राम्रो, आउटपुट त्यति एक्सपेक्टेड आउँदैन भन्छ नि त, उहाँको चाहिँ अपोजिट हुँदो रहेछ।
हो, उहाँको चाहिँ कम्प्लिटली अपोजिट हुन्छ। म ठ्याक्कै हामी मेरो एकजना सन्जोग भन्ने चिन्नुहुन्छ, सन्जोग रसाइली, सन्जोग रसाइलीसँग हाम्रो यस्तो कामको कुराहरू भइराख्दाखेरि नि उसँग पनि कुरा भएको थियो, किन ऊ पनि प्रकाशजीसँग काम गरिसकेको पहिला। अनि जे लेखेर आउँछ उहाँले एक्जिक्युट गर्दा अर्कै जे त्यो हुन्छ नि, अर्कै लिएर आउनुहुन्छ क्या। अनि त्यो चाहिँ अझ मलाई रमाइलो लाग्छ।
आउटपुट मलाई लाग्छ यो मुभी पनि त्यस्तै नै बनेको छ र अडियन्सले माया पनि दिनुहुनेछ होइन, किनभने डिजर्भ गर्छ जस्तो लाग्छ।
होपफुल्ली।
उहाँको मेहनत पनि फेरि कडा नै हुन्छ कि प्रकाश दाईको होइन, सबै टिम वर्क पनि राम्रो छ, सबैजना जो जो हुनुहुन्छ यो फिल्ममा, जो जो टिम अप गर्नुभएको छ उहाँहरू सबैजना अडियन्सको मन जितिसकेको मान्छे नै हुनुहुन्छ।
हो।
तर डर त हुन्छ है एउटा आर्टिस्टलाई मुभी रिलिज हुँदै गर्दाखेरि चाहिँ अडियन्सले कसरी लिनुहुन्छ अथवा रेस्पोन्स कस्तो आउँछ भन्ने कुराको।
डर अब डिफ्रेन्ट डिफ्रेन्ट किसिम, कुनै प्रोजेक्ट गर्दाखेरि एउटा सर्टन कुरामा डर लाग्छ होइन, अरू कुरामा चिल भएर हुन्छ, कुनै प्रोजेक्टमा अलिक सर्टन कुराले डर लाग्छ, फेरि यो चाहिँ कमर्सियली सक्सेसफुल हुनुपर्ने प्रोजेक्ट हो भन्ने हुन्छ। कुनै कुनै प्रोजेक्टहरू यस्तो हुन्छ त्यो चाहिँ अनि यो चाहिँ क्रिटिकल्ली भए पनि राम्रो हुनुपर्छ, कमर्सियली नहोला तर क्रिटिकल्ली हुनुपर्छ भन्ने कुनै कुनै प्रोजेक्ट हुन्छ। मेरो क्यारेक्टर चाहिँ मन पराउनै पर्छ किनकि मैले यति धेरै मिहिनेत गरेको छु यसमा भन्ने हुनसक्छ। सो फिल्म ओभरअल हुन्छ नि एकदमै प्रेसर भनेर भन्दा पनि एउटा यो कुराले गर्दाखेरि चल्नुपर्ने हुन्छ भन्ने त भइहाल्छ, तर त्यस्तो धेरै प्रेसर त लिँदैन, बानी नै भइसक्यो, युज टु भइसक्यो।
बानी भइसक्यो नि त, अब त युज टु भइसक्यो कि होइन रिलिज।
तर चल्नुपर्छ, चल्छ, फेरि चल्छ भनेरै गरिन्छ सबै कामहरू, चल्छ भन्दा पनि कमर्सियल भन्दा धेरैभन्दा धेरै अडियन्सले मन पराउनुहुन्छ, हेर्नुहुन्छ भन्ने चाहिँ हुन्छ।
अफकोर्स। ओके, मुभीको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु म।
Thank you so much.
Thank you so much for coming. र राम्रो कुराकानी पनि भयो होइन, हुन्छ नि कुराकानी गर्दा गर्दै के के कुराहरू भयो भन्ने नै कस्तो छिटो छिटो बिते जस्तो लाग्यो कि मलाई चाहिँ टाइम थाहा छैन कति कुरा गऱ्यो।
Thank you. कति कति घन्टा कुरा गरेँ हामी।
अनि thank you so much for coming. र जाँदा जाँदै तपाईँको लागि हामीसँग सानो एउटा गिफ्ट ह्याम्पर छ, मलाई लाग्छ यो स्पेसल नै हुन्छ।
Thank you. कस्तो क्युट,
माइती डिसवास नेपाली प्रडक्ट हो, सो हामीले प्रमोट गरिरहेछौँ यो चाहिँ,
यो त माइतीमा दिनुपर्ने छ। ओ my गड, म माइती भनेर कहिले पनि भन्दिनँ, कस्तो हो।
तर उहाँहरूले यो नाम राख्नु भएको छ होइन।
हजुर,
सो नेपाली प्रडक्ट हो, सो हामीले प्रमोट गर्नुपर्छ र एकचोटि ट्राई गर्नु होला।
नाइस, ओके। भाँडा माझ्ने लिक्विड
तपाईँ कहिले भाँडा नमाज्ने मान्छे हो?
कहिले नमाज्ने होइन, माझ्छु, कहिले नमाज्ने।
ओके, यो लगेपछि चाहिँ माझ्नु होला एकचोटि।
ल Maiti, okay, thank you so much.
Okay, this is for you.
भाँडा माझ्ने लिक्विड रे, thank you so much. Maiti भन्दा सुन्दा अचम्म लाग्ने।
ओके, यो बाहिर निस्किरहेको चाहिँ के हो यो त? हो कहिले पनि This is my home, कसरी माइती भन्ने?
तपाईँ माइती भन्नुहुन्छ कि हुँदैन? त्यही त।
के हो माइती भनेको? त्यो यति धेरै डिस्टान्स क्रिएट गरिदिएको जस्तो लाग्छ कि।
है, रातारात ओभरनाइट कसरी माइती भन्ने? म त अहिलेसम्म कहिले जिन्दगीमा कहिले भनेको छैन माइती।
एक्ज्याक्टली, नेभर एभर। मैले माइती भन्ने कुरा र यो थर चेन्ज गर्ने कुरामा चाहिँ म कहिले पनि एग्री गर्दिनँ।
अनि त्यो
थर चेन्ज भनेको कस्तो लाग्छ थाहा छ?
गुड
बाउआमाले त्यत्रो दुःख गरेर जन्मायो, हुर्कायो, अनि सडनली मैले आइडेन्टिटी चेन्ज गरिदिने त होइन, उहाँहरूको त्यत्रो इन्भेस्टमेन्ट खेर जान्छ नि त यत्तिकै।
आइडेन्टिटी नै चेन्ज गर्नुपर्ने भने जस्तो होइन।
एक्ज्याक्टली,
आफ्नो नाम भने चाहिँ यस्तो आइडेन्टिटी हो कि त्यो जन्मेदेखि मरुन्जेलसम्म त्यही एउटा हुन्छ नि त, तर त्यही पनि चेन्ज गर्नुपर्ने भने जस्तो।
हो, त्यही नै हुनुपर्छ, त्यो हुनुपर्छ, स्टार्टिङदेखि एन्डिङसम्म एउटै आइडेन्टिटी हुनुपर्छ।
यो माइतीको कुरा चाहिँ एकदम धेरै कन्फ्युजन हुन्छ कि म घर भन्छु नि त, यता पनि घर भन्छु, यता पनि घर भन्छु।
Yeah.
अनि कहिलेकाहीँ सुटिङमा बिहान लिन आउँदाखेरि चाहिँ कहाँ छ भने घरमा छु भनेर भनेर आउँछु म होइन। अनि मेरो घर युजली देखिरहेको टिमले चाहिँ घरमा लिन आउँछ नि, तल म आएको छु, तल झर्दाखेरि हुँदैन कि कुन चाहिँ घरमा भन्ने कन्फ्युजन चाहिँ हुन्छ।
Oh my God. Vishalnagar पुग्छ होला मान्छेहरू। स्टिल विशालनगर नै हो नि, सिफ्ट भएको त छैन नि?
त्यस्तो हुन्छ। ए विशाल नगर।
ए ओके, ल okay, thank you so much, एकदम रमाइलो कुराकानी भयो।
हस्, thank you.
मुभीको लागि धेरै धेरै शुभकामना।
हस्, thank you very much.
केही भन्न बाँकी छ भने प्लिज.
होइन, लगभग हामीले 1 घन्टा नै कुरा गरिसकेका रहेछौँ भनेपछि भन्ने कुराहरू त्यति नै हो। अब फिल्मकै दौरानमा भेट हुन्छ है हाम्रो यसरी, त्यही भएर अब फिल्मकै कुरामै कन्क्लुड गर्दाखेरि चाहिँ वैशाख सरी चैत 22 गते हाम्रो फिल्म रिलिज हुँदैछ बसन्त, अप्रिल 4को दिन।
Always.
ट्रेलर हेर्नु भएको छैन भने यहाँहरूले गएर ट्रेलर हेर्नु सक्नुहुन्छ। ट्रेलर हेरेर इन्ट्रेस्टिङ लाग्छ फिल्म भने चाहिँ चैत 22 गतेबाट हलहरूमा रिलिज हुँदैछ।
Okay, thank you so much र best wishes फेरि पनि।
हस्, thank you so much, thank you.